नारायण काजी श्रेष्ठको यति पनि नैतिकता छ भने त उनी राष्ट्रिय सभामा जाने हुन्थेन। यस्तो अनैतिक मान्छेलाई गृहमन्त्री हो, हेर्नुहोस्, हारेको मान्छे राष्ट्रिय सभामा जान्छ कोही? हारेको मान्छे हरुवा सभा हो त्यो, नैतिकता हुनुपर्छ नि गृहमन्त्रीमा। अनि अरूलाई नैतिकता पास गृहमन्त्रीले नारायण काजी श्रेष्ठले रबि लामिछाने पूर्व गृहमन्त्रीज्यूलाई मान्यज्यूलाई नैतिकता पाठ सिकाउनु अगाडि तपाईँले पहिला राम्ररी त्यहाँ ऐना छ, त्यो समितिको बैठक उसको बैठक कक्षको साइडमा ऐना छ, हाम्रो ऐना गएर राम्ररी आफ्नो ऐना हेर्नुहोस्। रबि लामिछानेलाई सिद्ध्याउँछु, म सभापति बन्छु अनि राष्ट्रिय सभा चाहिँ स्वतन्त्र पार्टी हाँक्छु भन्ने भयो नि त, त्यसको त्यही दिनबाट पतन सुरु भयो। एक भोट पनि आउँदैन त्यसको, एक भोट पनि आउँदैन, एक भोट पनि आउँदैन। हेर्नु, यो सबै जति 21 जनाले जितेको छ नि, रबि लामिछानेको सक्कल अनुहारले हो, यो त तपाईँ पनि मान्नुहुन्छ नि, घन्टी भनेर चिनिएकै रबि लामिछानेको कारणले हो।
हो हो।
हेर्नुहोस्, नत्र सोभिता गौतम कहाँ हामीले चिनेको थियो त, को को 2 महिनामा नेता भएर आइन्, सांसद भएर आइन्। हेर्नुहोस्, तोसीमा कार्कीहरू 2 महिना 1.5-2 महिनामा सांसद भएर आउनुभयो। अब विराज भक्त को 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 है आए। हेर्नु, स्वर्णिमै वाग्ले पनि काङ्ग्रेसले उहाँ भित्तामा भुवा हानेर चाहिँ पुर्याए मान्छे, उनले त कमसेकम यो मान्छे चाहिन्छ भनेर सांसद बनाएर ल्यायो नि।
स्वर्णिम वाग्ले सभापति हुने खेलमा छन् भनेर भनिन्छन् क्या मान्छेहरू।
हो, तर हो कसैले त्यो दुस्साहस गर्छ भने, कसैले त्यो दुस्साहस गर्छ भने त्यो चाहिँ त्यही दिनबाट पतनको बाटोमा गयो, त्यो जीवनभर उठ्न सक्दैन।
स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छन् अब भन्ने छ मान्छेहरू।
त्यो राजनीतिक पतन भयो, नैतिक पतन, सबै पतन भयो, त्यो हामी खेद्न थालिहाल्छौँ त्यो दिनबाट, नम्बर 1। तर अस्ति एउटा बिबिसीले नेपाली संस्करणमा चाहिँ एउटा कोठामा चाहिँ तपाईँको टक्क विराज भक्तको फोटो राखेर होइन त्यो एउटा ल्यायो।
हो हो, विराज भक्तले पनि प्रष्ट रूपमा इन्डाइरेक्टली रबि लामिछाने यो सहकारीको केसमा तपाईँ फसिनुभयो, जस्टिफाई गर्ने हो, हामी बस्ने हो, थप बस्ने हो भने राजीनामा दिनु उपयुक्त हुन्छ भनेर उहाँले घुमाउरो बाटोमा विराज भक्त श्रेष्ठले रबि लामिछानेको राजीनामा माग्नु भएको छ।
होइन, त्यो त मलाई लाग्दैन, तपाईँले अलिकति धेरै धेरै थप्नुभयो, त्यहाँ त्यो छैन। म पढेर सुनाउँछु यहीँसम्म मसँग त्यो स्क्रिनसट होइन, त्यो सबै कुरा छैन। तर उहाँले के भन्नुभएको छ भन्दा अब यस्ता यस्ता ऊ भइसके पछाडि मार्ग प्रशस्त गर्दा अथवा बिहा गर्दा राम्रो त्यो टाइपको छ।
हो,
अब उहाँले कसलाई भन्नुभयो भन्ने कुरा प्रश्न छैन एउटा कुरो। दोस्रो कुरो, अब बिबिसीले त्यो अब स्रोतै नखुलेको कुरा बिबिसीले छाप्छ भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। अब त्यो छाप्दियो हेर्नुहोस् बिबिसीले फेरि होइन, त्यो हो, त्यो कुरा छ होइन।
उहाँले सोसल मिडियामा लेखेको कुरा हो त्यो, विराज भक्त श्रेष्ठले सोसल मिडियामा लेखेको कुरा हो।
फेरि हाम्रो वरिष्ठ पत्रकार एकजना पी खरेल हुनुहुन्छ क्या, पी खरेलले के भन्नुभएको छ एउटा अन्तर्वार्तामा भन्दा मैले त्यो सम्झिरहेको छु, यो सिएनएन बिबिसीले नै, यो सिएनएन बिबिसीहरूको यसको हेडक्वार्टर मुख्यालय भएका देशहरूले नै सिएनएन र बिबिसीका 70% न्युज पत्याउँदैनन् रे। हेर्नुहोस्, पी खरेलको अन्तर्वार्ता सुन्नुहोस्, म तपाईँलाई लिङ्क पठाइदिनुहोस्। हेर्नुहोस्, वरिष्ठ पत्रकार हो।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा रबि लामिछानेको विकल्प छैन।
विकल्प अहिले विकल्प छैन। विकल्प कहिले हुन्छ भन्दा 2 कार्यकाल पछाडि, त्यो चाहिँ उनीहरूको विधानमा लेखाएको छ, 2 कार्यकाल पछाडि विधान।
स्वर्णिम वाग्ले रबि लामिछाने भन्दा के कुरामा अयोग्य छन् भन्नु त?
होइन, त्यो त भन्दिनँ म, अयोग्य त छैनन्, उनी पिएचडी गरेका छन्, डक्टर हो, हामीले कहाँ अयोग्य भन्न मिल्छ र। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा त्यत्रो भूमिका निर्वाह गरेको मान्छे हो, अर्थविद हो, देश विदेश घुमेर आउनु भएको छ होइन। तर स्वर्णिम वाग्लेमा भन्दा फरक कुरा रबि लामिछाने छ के। रबि लामिछाने एउटा पाटोमा सक्षम हुनुहुन्छ, स्वर्णिम वाग्ले अर्को पाटोमा सक्षम हुनुहुन्छ, बाटै फरक छ क्या यो। हेर्नुहोस् है, त्यसले गर्दा पपुलारिटी उहाँको, हिजोको उहाँको काम गराई त्यो त अब स्वर्णिम वाग्लेले कहाँ भेट्न सक्छन् त नि रबि लामिछानेलाई। त्यो 20जना एकापट्टि रबि लामिछाने एकपट्टि गर्दा नि त्यो रबि लामिछानेको पल्ला भारी हुन्छ त पार्टीभित्र, त्यो परिस्थिति छ। त्यस कारण त जुदाउने काम नगर्नु न तपाईँले अहिले त्यहाँभित्र, किन यहाँ धेरै मान्छेहरू के रहेछन् भन्दा त्यो रबि लामिछाने 21जनालाई चारतिरबाट होडल्ने क्या, होडल्ने गन्जा गोल पारिदिने त्यो गर्न खोजिरहेछन्। हो त, त्यो नगर्नुहोस्, त्यो अहिले बेला भएको छैन। यहाँ यी षड्यन्त्रकारीहरू छ नि त, जस्तो एमाले काङ्ग्रेस माओवादी भनेको त एउटाले अर्कोलाई षड्यन्त्र गर्ने, अर्कोले अर्कोलाई षड्यन्त्र गर्ने, सत्तामा पुर्याउने, सत्ताबाट झार्ने होइन, त्यो बाहेक अरू खेल गर्दैन नि त। उस्तै पऱ्यो भने दागढुङ्गाबाटै झारिदिने, जीवनै सिद्ध्याइदिने, त्योसम्म गर्छ नि तिनीहरूले होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ षड्यन्त्र चाहिँ यिनीहरूले गर्न खोजिरहेका छन्, हेर्नु होला।
यसको सुइँको थाहा पाए रवि लामिछानेले।
हो होइन, अब त्यो अब किन भन्दा हामीले पनि बोलिदिएका छौँ नि त यो कुरा, किन भन्दा यिनीहरूले गर्छन् क्या होइन। अब हामी पनि चाहिँ तपाईँको 2.5 दशक त राजनीतिमै उहरू भइसक्यो। हेर्नुहोस् है, विद्यार्थी सङ्गठनदेखि राजनीति गरेका मान्छे यिनीहरूको चाहिँ के कसो भनेको त नारी त हामीले पनि छामेका छौँ नि होइन, माथिल्लो तहमा नै पुग्यौँ, केन्द्रीय कमिटीमा पुगेर नि यिनीहरूको कुरा थाहा छ हामीलाई। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो यिनीहरूले गर्छन्। हेर्नुहोस् है, रबि लामिछानेमाथि यिनीहरूले यो प्रकरण बिस्तारै बिस्तारै, किन भन्दा प्रहरी प्रशासन अब देखिहालेको छ, पार्टीको भागबाँड हुन्छ, भागभन्डा हुन्छ। हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ कर्मचारीमा त्यही छ, हेर्नुहोस् पार्टीको भागभन्डा छ, ट्रेड युनियन भने त्यही हो, भागभन्डा हो होइन। सबै ठाउँमा उनीहरूको भागभन्डा छ, ठेकेदार व्यापारी सबै उनीहरूको भागभन्डामा छ। नभए हेर्नुहोस् त, ऊ कुलमान घिसिङले बिजुलीको बिल तिर भन्यो, व्यापारीहरू ओलीको निवासमा गए, के भएको थियो? लौ न प्रभु बचाइदिनु पऱ्यो भने ओली निवासमा गए। हेर्नुहोस् व्यापारीहरू पार्टीको भागभन्डा भयो नि त, व्यापारी पनि पार्टीको भागभन्डा भयो। हेर्नुहोस्, अब आजबाट अलिकति राम्रो खबर त सुनिँदैछ, एउटा चाहिँ तपाईँको चाहिँ स्टिल कम्पनीले चाहिँ होइन हो एक किस्ता 24-25 लाखबाट चाहिँ सुरु गरेछ, उसको 8 करोड रहेछ तिर्नुपर्ने, 36 किस्तामा तिर्छु भनेर उसले त्यो गरेछ।
पैसा तिर्न सुरुवात गरिसक्यो।
हो, यसरी काम गर्नलाई दिनपर्ने। अब यिनीहरू के भन्छन् भने व्यापारी बचाउँछन्, जनता मार्छन्, जनता चुस्ने व्यापारी बचाउँछन्। हो, त्यस कारणले गर्दाखेरि अब हिजो त्यो समितिको बैठकमा नि अब तपाईँलाई के लाग्यो भन्दा मलाई त यिनीहरूले नगर्ला भन्ने त्यो छैन। यिनीहरूले 84को निर्वाचनको सन्निकटमै यही प्रकरण विभिन्न प्रकरण चाहिँ तपाईँको ल्याएर चाङ लगाइदिएर चाहिँ तपाईँको चाहिँ रबि लामिछानेलाई जेल कोच्न पनि सक्छन् यिनीहरूले, गर्न चाहिँ यिनीहरूले अनेक गर्छन्। हेर्नुहोस् है, न्यायको नौ सिंह हुन्छ, कुन चाहिँ सिंह त्यति बेला पलाउँछ ठेगान हुँदैन। हेर्नुहोस् त्यति बेलासम्ममा, किनभने अदालत पनि यिनीहरूको छ, हेर्नुहोस् कर्मचारी यिनीहरूको छ, हेर्नुहोस् सबै यिनीहरूको छ, पुलिस प्रशासन यिनीहरूको छ, जे पनि गर्न सक्छन्। तर तपाईँले हिजो संसदीय समितिमा जुन किसिमले नि कन्फिडेन्टका साथ रबि लामिछानेले बोल्नुभयो, त्यो बोलीबाट चाहिँ रबि लामिछानेले गल्ती कमजोरी गरेको रहेनछ भन्ने कुरा हिजोकै त्यो समितिको चाहिँ बैठकबाट प्रमाणित हुन्छ।
रवि लामिछानेले म माथि प्रतिशोध साध्नु होला नि गृहमन्त्रीज्यू, प्रतिशोध साधेको राजनीति त्यति राम्रो हुँदैन भनेर चेतावनी युक्तपूर्ण पनि र स्वीकारोक्ति पनि छ क्या रबि लामिछाने स्वयंले पनि। उनलाई पनि कता कता तपाईँले केही पनि लागेको छैन भनेर भन्नुभयो। उनलाई म सहकारीमा जानेर नजानेर यो प्रकरणमा म जोडिएँ, म फसेँ, मलाई फसाइयो, मलाई यही केसमा कतै हाल्छन् कि जेल भन्ने त लागेको जस्तो त देखिन्छ त हेमन्त सेनाईज्यू।
अब यस्तो इतिहास चाहिँ के छ भन्दा अब
गृहमन्त्रीले नि के भन्नुभयो भने हिजो अस्ति केही केही गल्ती भएर छुट पाइयो होला, अब छुट पाइँदैन, अहिले जुरुक्क चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा उचाले जस्तो नगर्नुहोस् भनेर जुन भन्नुभयो नि, यसले त काहीँ न काहीँ छ भन्ने त देखाउँछ नि, देखाउँदैन?
होइन, नेपालको फेरि कस्तो छ भन्दा अस्ति भर्खर हामीले देखिहाल्यौँ नि होइन, गृहमन्त्रीले बालवाला गृहमन्त्रीले पूर्व गृहमन्त्रीलाई ढोकै फोरेर प्रहरी लाएर लगेर जेलमा हाल्यो नि, हाल्यो बालकृष्ण खाँडलाई।
हो हो।
यो इतिहास त छ फेरि नेपालको, हेर्नुहोस्, नभएको होइन। कमजोरी गर्दा गल्ती गर्दाखेरि पूर्व गृहमन्त्री भए पनि ऊ बस्न पाउँदैन। तर रबि लामिछानेले मान्छे बेच्या हो र रबि लामिछानेले त मान्छे बचाएको, विदेशबाट बचाएर ल्याएको।
सहकारीको त पिचल्ली पारेछन् त।
काजीले, नानु काजीले नि, नानु काजी श्रेष्ठलाई म आजदेखि उहिलेदेखि चिन्छु, कुनै बेला हामी एउटै पार्टीमा पनि थियौँ, हेर्नुहोस् है, त्यो बेला म विद्यार्थी सङ्गठनमा थिएँ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि उनी अलिक झोक्की स्वभावको छन्। त्यो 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 स्वभाव गृहमन्त्री प्रधानमन्त्रीमा त्यो स्वभावले काम गर्दैन क्या, त्यो काजी स्वभाव के। नारायण काजी श्रेष्ठले नि त्यो नारायण र काजी छ नि, नारायण स्वभाव ल्याउनु पर्छ क्या हरेक चाहिँ तपाईँको उहाँको अभिव्यक्तिमा। नारायण भनेको बुढानीलकण्ठ नारायण जस्तो के यो स्वभाव हुनु, भगवान्को स्वभाव भनेको। हुन त मान्छेमा अलिअलि देव अलिअलि दानव मिलेर बनेको हुन्छ मानव भनिन्छ, दुइटै क्यारेक्टर आउँछ मान्छेमा, हेर्नुहोस् है। तर नारायण काजीमा चाहिँ बढी काजीको पारा आयो क्या, जङ्गिहाल्ने त्यो टाइपको क्या, त्यो छ क्या, पहिलेदेखि नै छ, अहिले होइन पहिलेदेखि नै हो। पार्टीको बैठकमा उहाँलाई चित्त नबुझ्ने बित्तिकै अब कतिपय कुरामा फेरि उहाँको राम्रो पनि छ, जस्तो समयको पालना गर्नुहुन्छ उहाँ, हेर्नुहोस् होइन, त्यो कुरा राम्रो हो।
रवि लामिछानेलाई चुनौती दिनुभयो, मैले प्रहरी प्रशासनमा के के काम गरेको छु भन्ने आइजिपीलाई सोध्नु, एसपीलाई सोध्नु, एसएसपीलाई सोध्नु भनेर पनि चुनौती दिएका छन्।
तर यसरी झोँकिएर पूर्व उप प्रधानमन्त्री भइसकेको
रबि लामिछानेले जो जवाब सोधिरहेका थिए त्यसको विषयमा पनि राम्रोसँग दिए नि जवाब त।
होइन, यस्तो छ। अब यसमा पूर्व गृहमन्त्रीले अहिले के बुझ्नुपर्छ भन्दा रबि लामिछानेले पनि अब अहिलेको गृहमन्त्री नानकाजी श्रेष्ठ हुनुहुन्छ, उहाँको नि चाहिँ दिनगन्ती सुरु भएको होला, कुन दिन पूर्व गृहमन्त्री हुनपर्ने हो त्यो कुरा रबि लामिछानेले सिकाइरहनु भएको छ कि उहाँलाई पाठ पढाइरहनु भएको छ। तपाईँ पो अहिले त्यहाँ कुर्सीमा हुनुहुन्छ, झन्डा हल्लाउने गाडी लिएर आउँछ, पियासो छ दायाँ बायाँ होइन, ढोका पनि खोलिदिन्छ, ढोका पनि लगाइदिन्छ होइन, मजाले चाहिँ तपाईँको चाहिँ चिटिक्क परेर कपाल कालो बनाएर होइन हिँड्नु भएको छ अहिले। भोलि त तपाईँको हैसियत नै त्यही सडक हो, सबैको चाहिँ तपाईँको हैसियत भनेको त सडक हो नि हो। त्यसले गर्दा तपाईँले अब यो पद कति, यो पद भनेको थाहै हुँदैन क्या, हेर्नुहोस्। त्यसले गर्दाखेरि यसरी जङ्गिएर होइन चाहिँ तपाईँको चाहिँ एउटा प्रतिशोधको भावनाले होइन, उहाँले हिजो त्यो प्रतिशोधको भावनाले जस्तो देखियो के, तपाईँ नै होइन, तपाईँ नै होइन भने छ क्या गृहमन्त्रीज्यूले रबि लामिछानेलाई यो नियम ल्याउनु लागेको तपाईँले होइन, तपाईँले होइन भनेर चाहिँ तपाईँ त्यहाँ हकारेको जस्तो देखिन्छ क्या।
हो हो।
त्यही कारण यो नोकझोक हामी यो तपाईँहरूको यो नोकझोक हेर्नको निमित्त मतदान गरेर पठाएन। फेरि म कुन धरातलबाट आएँ
नानकाजी श्रेष्ठ नैतिक विहीन मान्छे हो, नैतिकता विहीन मान्छे हो
अब होइन, मैले अरू सवालमा भने होइन, अरू के छ उहाँको व्यक्तिगत कुरातिर म जान्न, तर राजनीतिक हिसाबमा चाहिँ हारेर जनताले 5 वर्षको लागि तिरस्कार गरेको मान्छे, जनताले तिरस्कार गरेको मान्छे चोर बाटोबाट जाने हो त।
राष्ट्रिय सभामा।
तपाईँ अहिले स्टुडियोमा छिर्दाखेरि त्यो ढोकाबाट छिर्नुभयो कि झ्यालबाट छिर्नुभयो अथवा भेन्टिलेसनबाट छिर्नुभयो?
ढोकैबाट छिर्छु म।
अनि ढोका भनेको के हो? उहाँ निर्वाचन उठ्न गए होइन, जनताले तिरस्कार गर्यो, अनि उहाँ भेन्टिलेसनबाट छिरे होइन, चोर बाटो भएन त्यो। भेन्टिलेसनबाट त मुसा बिरालो छिर्ने हो।
नेपालको कानुनमा छ त राष्ट्रिय सभामा आउने, राष्ट्रिय सभामा नियुक्ति भएको मान्छे प्रधानमन्त्री बाहेक मन्त्री बन्न पर्ने, बन्नु पाउनु पर्ने, पाउने विधि व्यवधान छ। किन नैतिकताको कसीमा राख्नुहुन्छ नारायण काजी श्रेष्ठलाई? नियम कानुन विपरीत गरे हो उहाँले।
तपाईँले संविधान पढ्नु एकचोटि फेरि। हारेको मान्छेलाई ल्याउने भन्ने छैन। राष्ट्रिय सभामा चाहिँ सबै हारेको मान्छेलाई ल्याएर थुपार्ने भेडाहरूलाई होइन भन्ने छैन। हेर्नुहोस् त्यो हेर्नुहोस्, अब अहिले पनि सब हरूहरूलाई लाँदैछ त्यहाँ। अहिले पनि यो 20 जना खाली भएको छ नि, 20-21 जना, यी सबै हरूहरूलाई लाँदैछ त्यहाँ। राष्ट्रिय सभा भनेको नि त्यो राष्ट्रिय सभाको विधान हेर्नुहोस् त, म तपाईँलाई अब भोलि पढेर सुनाउँला। त्यहाँ के भनेको छ भन्दा समाजका लब्ध प्रतिष्ठित विज्ञ, विभिन्न क्षेत्रका विज्ञ, नागरिक समाज, पार्टीकै भए पनि क्या, पार्टीकै लठो झोले भए पनि त्यो विज्ञ हुन पर्यो, नागरिक समाजबाट हुन पर्यो होइन, अथवा समाजको लब्ध प्रतिष्ठित व्यक्तिहरू, ऐन कानुन बुझेको यो व्यक्तिलाई मात्र राष्ट्रिय सभामा ल्याउने भन्ने छ। हरुवाहरूलाई पहिलो प्राथमिकता भनेर त लेखाएको छैन त्यहाँ। के लेखाएको छ तल नोट भनेर लेखाएको छ, पार्टीका हरुवा नेताहरूलाई पहिलो प्राथमिकता हुनेछ भनेर त लेखाएको छैन त्यहाँ। मैले पढिनँ त्यहाँ त्यो कुरा त।
रबि लामिछानेले हिजो भन्नुभयो बरु टाइटानिक हराएको टाइटानिक जहाज भेटिएला तर नारायण काजी श्रेष्ठमा नैतिकता भेटिएन, अहिलेका क्याबिनेट मन्त्रीहरूमा नैतिकता भेटिएन। प्रसङ्ग के थियो भने बालकुमारी गोलीकाण्ड थियो।
1000% सही कुरा गर्नुभयो, हेर्नु क्या बात, हेर्नुहोस् त, यही हो मैले टाइगर अभि जिम्दा आयो भनेको, यही हो त। नैतिकता हेर्नुहोस् कसरी सिकाइदिनु भयो। अस्ति त्यो बालकुमारी काण्डमा त्यो लठो त्यो एउटा मन्त्रीले कस्तो डाँट्थ्यो प्रकाश ज्वाला भन्नेले, हेर्नुहोस् त, म छँदै छैन रित्तो गाडी भन्थ्यो होइन, भोलिपल्ट भिडियो आयो, अहिले बिस्तारै स्वीकार गर्दै हुनुहुन्छ, मेरो मन्त्रालयको जिम्मेवारी होइन अरे अहिले चाहिँ। हेर्नुहोस्, मेरो मन्त्रालयको जिम्मेवारी पनि होइन, मसँग सरोकार पनि होइन, उहाँले अहिले त्यो भन्नु थाल्नु भएको छ। हेर्नुहोस् प्रकाश ज्वालाले, हेर्नुहोस्।
उहाँलाई प्रहरी प्रशासन सेक्युरिटीले
तर हिजो के भयो हेर्नुहोस् त, त्यहाँ संसदीय समितिमा आइजिपीले, वर्तमान आइजिपीले के भन्नुभयो, मन्त्रीज्यू त्यहाँ नजानु भएको भए त्यो भवितव्य हुने थिएन भनेर उहाँले बोल्नुभयो हो उहाँले।
मुख्य दोषी प्रकाश ज्वालै हुन्।
अनि गृहमन्त्रीले पनि त्यही भन्नुभयो, कतै यो नियोजित त होइन, उहाँले त्यो भन्नुभएको छ। किन मन्त्रीलाई त्यही बाटो जानु पर्यो? हेर्नुहोस् पिएसओले के भनेको रहेछ, पिएसओ अहिले चाहिँ अनुसन्धानमा छ, पिएसओले के भनेको रहेछ भन्दा मन्त्रीज्यू त्यहाँ हुलदङ्गा छ, हामी बाटो चेन्ज गरौँ, सबैतिरबाट जाउँ, यो खोला खोलाको बाटो जाउँ, अनि त्यो बालकुमारीको पुल मुनिबाट टर्निङ गरेर माथि निस्क्यौँ। हेर्नुहोस् त्यो भनेको रहेछ पिएसओले। अनि मन्त्रीले के भनेको छ भने हतियार लिएको मान्छे यस्तो कायर भन्दैछ। हेर्नुहोस् मन्त्रीले थर्काइदिएछ, यही शब्द छ हो, हतियार लिएको मान्छे यस्तो कायर हुन्छ भनिसके पछाडि अब उसले पनि ल ल त ठिक छ, फेरि उनको जाहेर जान्छ।
प्रकाश ज्वालाले।
फेरि हेर्नुहोस् बिचरा सामान्य सिपाही नै हो, हलदार नै हो, मन्त्रीले भनिसक्यो यत्रो बाघला गाला बा मन्त्री बाघ जस्तो छ, हेर्नुहोस् झम्टिसक्यो। अनि के उसले के गर्न सक्छ, निरीह हुन परेन। अनि फेरि यो हाम्रो यस्तै छ क्या, हाम्रो यो दुर्दशा भन्नुपर्छ के हो, सुनकाण्ड भयो, भरिया पक्राउ पर्छ। हेर्नुहोस् अरू अरू प्रकरणमा खरदार सुब्बा त्यो फाइल बोक्नेहरू पक्राउ पर्छन्। अब यहाँ पनि राजीनामा दिनु पनि प्रकाश ज्वालाले छ, बिचरो पिएसओको चाहिँ निलम्बन भयो। हेर्नुहोस् त यो विडम्बना, एउटा गोली खाने पनि गरिबको छोरो हो, अब जागिरबाट निलम्बन नपर्ने पनि अर्को गरिबको छोरो। हेर्नुहोस् हलदार, हेर्नुहोस् सिपाही।
एउटा मन्त्रीलाई सडकमा पछाडिबाट लात्ता हान्छन्, मुक्का हान्छन्, गाडी घेराबन्दी गरेर आन्दोलनकारीले जुन किसिमको हरकत गरेका छन् त्यो पनि राम्रो होइन नि हेमन्तजी,
होइन त्यो त राम्रो होइन, लात्ता त हानेकै छैन, हातले यसो धकेले जस्तो हो त्यो। फेरि त्यो होइन, त्यो मान्छेलाई नि फेरि पछाडिबाट भिडले धकेले रहेछ क्या।
राम्रो हो त त्यो।
हेर्नुहोस् त्यो मान्छेलाई नि भिडबाट धकेलेको, ए उयो महेशजी त्यो आन्दोलनकारीले नि हेस तरिका तपाईँ आन्दोलनकारीले मन्त्रीलाई साँच्चै नै त्यहाँ चाहिँ लम्की चम्की हातपात गर्ने भए त त्यो पछाडिबाट कानको जाली फुन्केर हानिहाल्थ्यो नि।
कतिपयले त के भन्दैछन् भने त्यो दिन मन्त्री ज्वालाको ज्यान बल्ल बल्ल जन्मियो बाँचे भन्छन् क्या मान्छेहरू।
हान्यो त हानेन नि, हान्यो हानेन नि, संयम अपनायो नि आन्दोलनकारीले पनि। के गर्नु यसो हातले चाहिँ लागेको देखिन्छ है, त्यो चाहिँ प्रष्ट देखिन्छ हेर्नुहोस्। तर मन्त्री पनि त्यो चाहिँ तपाईँको दादागिरी शैलीमा गाडीबाट झरेर यस्तो गरेर चाहिँ तपाईँको झम्टिन जाने हो त आन्दोलनकारीलाई। यहाँ मान्छे मरिसक्यो, एकजना मान्छे मरिसके पछाडि त्यो भएर छ नि त घटना। मन्त्री एकजना मान्छे मरिसकेपछि पुगेको रहेछ र अर्को एकजनाको मरेको जिम्मा चाहिँ यो प्रकाश ज्वालाले लिनुपर्छ, मुद्दा हाल्नुपर्छ। हेर्नुहोस् प्रकाश ज्वालालाई हत्याको मुद्दा, किन भन्दा त्यहाँ समितिमा पनि यही कुरा उठिसक्यो, यसको चाहिँ मुख्य योजनाकार अथवा दोषी भनेको चाहिँ मन्त्री हो भन्ने टाइपको कुरा त त्यहाँ समितिमा आइसक्यो त हिजो।
तर प्रधानमन्त्रीले हिजो मात्रै के भन्नुभयो भने यो देखिएको, यो जे गोलीकाण्ड जे देखिएको छ यो देखिएको जस्तो छैन, यहाँ गम्भीर सूचनाहरू मसँग प्राप्त भएका छन् भनेर गम्भीर घुसपेटको षड्यन्त्रको पनि आशंका गर्नुभयो प्रधानमन्त्री लेभलबाट। तपाईँलाई लाग्दैन त्यस्तो?
अब म चाहिँ यो नेपालका कम्युनिस्टहरू, यो लुवाटहरू जेमा पनि षड्यन्त्र देख्छ क्या। हेर्नुहोस् सरकार परिवर्तन हुन थाल्यो, देशी विदेशी षड्यन्त्र, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादले सिद्ध्यायो भन्छ। हेर्नुहोस् है स्वाटहरू, यो फटाहरू क्या। मै चाहिँ तपाईँको 56 सालदेखि यिनीहरूको स्कुलिङमा थिएँ क्या, 24 वर्ष यिनीहरूको स्कुलिङमा थिएँ क्या। यो भन्नै पर्छ, सिकाउँछ नै, यही भन्नुपर्छ है, सडकमा यही गर्नुपर्छ, रत्नपारको लेनिङ भात्ने नै हो। हेर्नुहोस्, यही सिकाउने नै यही हो क्या यिनीहरूले स्वाटहरूले। तर अब यहाँ पनि के भने भन्दा ऊ गङ्गादाललाई अमरेश कुमार सिंहले विभिन्न आरोप लगाउनु भयो, अब पुष्टि चाहिँ भएको छैन, उनले आरोपमै मात्रै सीमित छ। तपाईँले पनि अस्ति गएर पुष्टि गर्नुहोस् भन्नुभएको छ, उहाँले अझै पनि त्यो निकाल्नु भएको छैन बाहिर। त्यसमा चाहिँ मेरो पनि उहाँलाई चाहिँ अमरेश कुमार सिंहलाई चाहिँ एउटा चेतावनी छ, तपाईँले त्यो निकाल्नु छिटो। हेर्नुहोस्, हिजो भन्नुभयो, हामीले बोल्यौँ, काममा बोक्यौँ, अब आज तपाईँ लुकाएर राख्नुहुन्छ, हो कि होइन भन्ने लागिसक्यो हामीलाई होइन। अब गङ्गादालप्रति चाहिँ तपाईँको आरोप लाउँदा पनि गणतन्त्रमाथि खतरा हुने, नातिनीको बिहा गऱ्यो हामीले बोल्थ्यौँ गणतन्त्रमाथि खतरा हुने। हेर्नुहोस् है, अब अर्को एउटा लुवाटले त जङ्गलमा बसेर उभि बिहा भनिदियो, हेर्नु जङ्गलमा बसेर उभिएर हा भन्थ्यो त्यो बिनारीले। ल्याउनु भने अस्ति तपाईँलाई मैले भनेको थिएँ यहाँ ल्याउनु भनेर ल्याउनु भएन, किन ल्याउनु पर्थ्यो नि आज उहाँलाई।
हिजो प्रधानमन्त्री प्रचण्डले भन्नुभयो यो बालकुमारीमा जसरी गोलीकाण्ड घट्यो यो देखिएको जस्तो छैन भनेर गम्भीर घुसपेटको यो लोकतन्त्र गणतन्त्रमाथिकै उहाँले षड्यन्त्र देख्नुभयो, तपाईँले अघि नै भने जस्तै।
ह्यात्तेरिका, तपाईँ यस्तोमा तपाईँ पनि रिसर्च सुन्नु न, तपाईँहरू पनि रिसर्च पत्रकारिता गर्नुहुन्छ। त्यही दिन बिहान म अझै भनौँ है त, त्यही दिन बिहान करिब 8:45 बजे म त्यहाँ थिएँ, त्यही घटनास्थलमा। हेर्नुहोस्, त्यही घटनास्थल भएर चाहिँ म ग्वारको गएको थिएँ। हेर्नुहोस्, त्यस पछाडि हामी एउटा प्रोग्राम थियो लाकुरी भन्ज्याङतिर, त्यहाँतिर गयौँ होइन। दिउँसो त्यहाँ घटना घटेछ, बिहान त्यहाँ मान्छे चाहिँ तपाईँको अलिअलि पातला छिटपुट मान्छेहरू त्यहाँ बिहानै थिए, सुरक्षाकर्मीहरू बिहानै थिए। हेर्नुहोस् है, किन भन्दा यो इपिएस परीक्षामा अलि पहिला पनि धेरै नै चाहिँ तपाईँको ठाउँमा चाहिँ लाठी चार्जहरू भएका थिए पहिला पनि। हेर्नुहोस्, धेरै लामो भएर रातिको 1 बजेदेखि नै आएर सुतेर बस्ने होइन, लाइनमा बस्ने त्यो भएकै थियो पहिला पनि, हो कि भन्नुहोस् त, त्यो भएको कुरा हो। अनि यहाँ पनि त्यो कुनै त्यस्तो चाहिँ योजनाबद्ध हिसाबले त्यो घटना भएको देखिँदैन क्या। अब मान्छे ढकलक्कै मरिसक्यो बिचरा, त्यो पानी भन्न पाएन, पानी खान पाएन त्यो युवाले। त्योभन्दा अगाडि त सामान्य ढुङ्गा प्रहार मात्रै भइरहेको थियो क्या, यताबाट पनि प्रहरीले हान्ने, उताबाट पनि प्रदर्शनकारीले हान्ने, घरि लाठी हान्ने होइन, घरि अश्रु ग्यास हान्ने, त्यो मात्रै भइरहेको थियो। जब प्रकाश ज्वाला त्यहाँ पुग्यो नि, अनि बल्ल त्यो आन्दोलनको ज्वाला बल्याएको छ क्या। यो प्रकाश ज्वालाको कारणले गर्दा आन्दोलनको ज्वाला बल्यो, एकजनाको मृत्यु भयो। फेरि कस्तो रहेछ भन्दा संयोग कस्तो पर्यो भन्दा, तपाईँलाई म यो एउटा चाहिँ हाम्रो अब त्यति बेला अब मेरै माननीय हो उहाँ होइन, मलाई अलिकति माया पनि गर्नुहुन्छ उहाँले, अमर थापा भने समाजवादीकै माननीय हो, दैलेखकै माननीय। उहाँले उहाँ एउटा स्ट्याटस लेख्नु भएको छ क्या त्यही दिन, यो हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ जो प्रकाश ज्वाला त्यहाँ गइसके पछाडि दोस्रो मृतक भए नि, उनी चाहिँ दैलेख महाबु 6 निवासी स्वर्गीय भक्तबहादुर राउतका छोरा गत मङ्सिर 4 गते बाबुको क्रियामा रहेको बेला पनि दैलेख सदरमुकामबाट महाबुगापा गाउँपालिका 6 मा गएर मतदान गरेका रहेछन्। हेर्नुहोस्, भनेको यो राउत जो छन् नि पछिल्ला मारिएका, उनी त कलमकै भोटर रहेछन्, क्रियामा बस्दा बस्दै पनि अमरबहादुर थापालाई गएर भोट हालेर रहेछ। हेर्नुहोस् दैलेखमा, हेर्नुहोस् जुन कुरा उनले यहाँ चाहिँ पोस्ट गरे, हेर्नुहोस् है, मैले स्क्रिनसट गरेर राखेको छु, हेर्नुहोस्।
दैलेखमा।
अनि अब जसले कलममा भोट हाल्यो नि, भनेको नेकपा यसलाई भोट हाल्यो नि र जिताएर पठायो नि, क्रियामा बस्दा बस्दै, बाउको क्रियामा बस्दा बस्दै कोराभित्रबाट पनि हेर्नुहोस् गएर भोट हाल्यो, उसकै मृत्यु चाहिँ नेकपा यस अथवा उनले मतदान गरेको पार्टीको मन्त्रीको कारणले हुन पर्यो क्या।
तर प्रकाशवालाले त अस्वीकार गरिरहेछन्, तपाईँले लगाइरहेको आरोप त अस्वीकार गरिरहेका छन् अहिलेसम्म।
विडम्बना यो छ, विडम्बना यो छ। हेर्नुहोस्, अब उहाँलाई अब त यसको निमित्त त यसको कुनै औषधि छैन। हेर्नुहोस्, औषधि छ र भन्नुहोस् त, मान्छेले ढाँटिरहन्छ, छलिरहन्छ होइन भने त यसको कुनै औषधि हुन्छ र? हुँदैन। ल चाहिँ तपाईँको अब म जस्तो भए त यिनलाई चाहिँ तपाईँको हत्या दुरुसानमा हालिदिइसक्ने मेरो परिवारको भए त, तर उनका परिवारले त अब 4 बजे सहमति गरेछन्। हेर्नुहोस्, 4 बजे सहमति भएर हामीले पहिले भनेका थियौँ 10 लाख दिन्छ, शहीद बनाइदिन्छ होइन, एउटालाई रोजगारी भन्छ, सिद्धिको। हेर्नुहोस्, मन्त्री त बच्यो, बच्यो बच्यो नि भन्नुहोस् त, बच्यो नि मन्त्री त, ऊ चाहिँ निर्धक्क भएर मन्त्रालयमा बसेर अन्तर्वार्ता दिन थालिसक्यो हिजोबाट त। हेर्नुहोस् मन्त्रीले। तर त्यो गाडी भौतिक क्षति भनेको एउटा कुरा भयो, खर्बौँको भौतिक क्षति भए पनि मानवीय क्षति हुनु हुँदैन क्या। यो प्रहरीमा यो छ, तपाईँले त्यसको ऐन पढ्नुहोस्। हेर्नुहोस्, करोडौँ अरबौँको भौतिक क्षति भए पनि मानवीय क्षति गर्न हुँदैन भन्ने छ। हेर्नुहोस्, तर त्यहाँ के भन्दा जम्मा एउटा मन्त्रीको, त्यो पनि मन्त्रीको होइन, यहाँ मान्छेले चाहिँ ए मन्त्रीको त्यसो चाहिँ तपाईँको चाहिँ ससुरालीबाट दाइजो आएको थियो क्या, मन्त्रीको गाडी, मन्त्रीको गाडी भनेको छ, मन्त्री चढ्ने गाडी भन्नुपर्छ क्या, यहाँ भाषा पनि मिलेको छैन। मन्त्रीले छोड्या दिन त त्यो ती छोड्नुपर्छ नि, त्यो त मन्त्री चढ्ने गाडी हो, मन्त्री चढ्ने गाडी जल्दैमा चाहिँ तपाईँ गोली ठोक्नुपर्छ त युवामाथि, त्यो एउटा कुरो भयो। दोस्रो कुरो भनेको प्रकाश ज्वालाले त त्यो व्यक्तिको मात्रै होइन, त्यो व्यक्तिको त हत्याको जिम्मा त प्रकाश ज्वालाले लिनै पर्छ।
अब प्रकाश ज्वालाले राजीनामा दिएनन्।
हेर्नुहोस्, त्यो त 1 2 3 उनलाई त पानी मुनि गएर पनि छोडिन्न त्यो सन्दर्भमा त। हेर्नुहोस्, उनले दिउँसै रात पारेका छन् अघिल्लो दिन, एउटा भयो। दोस्रो, त्यो सरकारी सम्पत्ति 3 करोडको गाडी जल्यो, त्यो गाडीको क्षतिपूर्ति पनि प्रकाश ज्वालाले बेहोर्नुपर्छ, होइन भने नेकपा यसले बेहोर्नुपर्छ। किन भन्दा माधव कुमार नेपालले हिजो के भन्यो भन्दा मेरो पार्टीको नेताको प्रकाश ज्वालाको कुनै चाहिँ तपाईँको त्यहाँ दोष छैन, संलग्नतै छैन भनेर बोल्थे। अब हेर्नु होला, अब यहाँ कानको जाली चाहिँ हल्लिन गरी हान्ने त श्रृङ्खला सुरु भएको छ। अब प्रकाश ज्वाला सल्यान जाँदा के हुन्छ हेर्नु होला, त्यहाँको जनताले चाहिँ फुलमाला लाउँछन् कि बजाउँछन्?
तपाईँले नउक्साउनु, नेताहरूमाथि आक्रमणको लागि नउक्साउनु न।
होइन, यस्तो होइन क्या, यिनीहरूको व्यवहार क्या, यिनीहरूको व्यवहार देख्दाखेरि नि, यिनीहरूको व्यवहार देख्दाखेरि क्या हेर्नुहोस्, किन भन्दा त्यसै चाहिँ तपाईँको जनताले चप्पल हान्ने हेर्नुहोस्, के के हान्ने गरेका छैनन् के, जुत्ता हान्ने चड्काउने गरेका छैनन् के। अब यिनीहरू चाहिँ निर्वाचन क्षेत्र पुग्न सकुन् न। किन भन्दा किन भन्दा हेर्नुहोस् त, उनी हेर्नु न, उनी सल्यानबाट
तर राजीनामा दिएनन्, तपाईँहरू के गर्नुहुन्छ? अहिलेसम्म राजीनामा उति बेलै मागे होइन तपाईँले राजीनामा? प्रकाश ज्वालाको राजीनामा माग्ने तपाईँ होइन पहिलो व्यक्ति? प्रमाण ल्याएर प्रकाश ज्वाला दोषी छन् भनेर भन्ने तपाईँ हो। हाम्रो स्टुडियोमा आएर तपाईँले देखाउनु भएको प्रमाण खोइ राजीनामा खोइ ल्याउन सक्नुभयो?
हो पहिलो भनेको मैले। अब यस्ता लाचारहरूले ल्याङ्ग्राहरूले कहाँ राजीनामा दिन्छ? पद भनेपछि मर्नेहरूले होइन कहाँ राजीनामा दिन्छन् त? नैतिकता छ त यिनीहरूसँग? यिनीहरूले नैतिकता राजनीति गरेका छन् त?
राजीनामा गोली
यो प्रश्न तपाईँले गर्नु न गएर त।
चलाउने निकाय गृहमन्त्रीको माग्ने कि भौतिक योजना तथा निर्माण मन्त्रीको माग्ने राजीनामा?
दुईवटा होइन, दुईवटा कुरो रहेछ हेर्नुहोस्।
तपाईँहरू उस्तै होइन। प्रधानमन्त्रीको राजीनामा माग्नुहोस्, गृहमन्त्रीको राजीनामा माग्नुहोस्।
होइन, यो नबुझिकन बोल्नु हुँदैन है, फेरि तपाईँले यो कुरा जनतालाई डाइभर्ट नगर्नु नि। के रहेछ भन्दा मैले यसको ऐन पढेँ, ऐन पढ्दाखेरि के रहेछ भन्दा शान्ति सुरक्षा सम्बन्धीमा चाहिँ यो चाहिँ ठुला ठुला हुल्लङ्गा हुँदा मात्रै भनेको पचासौँ हजार आयो, सिंहदरबारै घेर्यो चारैतिरबाट होइन, त्यो अवस्थामा चाहिँ गृहमन्त्री अथवा क्याबिनेट बैठकले निर्णय गर्ने रहेछ। तर यो किसिमको घटनामा चाहिँ गृहमन्त्रीको कुनै संलग्नता हुने रहेछ, सिडिओले, स्थानीय प्रशासन छ नि जो, हेर्नुहोस् है, जिल्ला प्रशासन अथवा सिडिओको निर्देशनअनुसार हुने रहेछ यस्ता घटनाहरू चाहिँ। हेर्नुहोस्, यहाँ आइजिपीको नै दोष हुँदैन, यहाँ गृहमन्त्रीको नै दोष नहुने रहेछ हेर्नुहोस् है यस्तो किसिमको घटनामा चाहिँ। तर अब यहाँ चाहिँ मुख्य के देखियो भन्दा अब सिडिओले आदेश दिएको देखियो, सिडिओको आदेश बिना त यहाँ गोली नै चल्दैन रहेछ। स्थानीय लोकल चाहिँ तपाईँको चाहिँ होइन प्रशासकले नम्बर 1 हेर्नुहोस्। नम्बर 2 भनेको चाहिँ यहाँको प्रहरी प्रमुख जो थियो उनको आदेश विगत त्यहाँ गोली नचल्ने रहेछ। अब अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, देख्नुभयो होला, एउटा जवानले गोली लोड गर्दैछ हेर्नुहोस् होइन, 303मा गोली लोड गरिरहेछ हेर्नुहोस्, त्यहीँको भिडियो हो त, हेत्तेरिको ग्वारको त्यहीँको भिडियो त्यो बन्दै गरेको त्यो देख्नु भएन संरचना तपाईँले?
त्यो त्यहीँको भिडियो हो? तपाईँलाई कहाँबाट आयो त्यो भिडियो?
अहिले त्यहाँ जो बन्दैछ नि ओभरहेड ब्रिज बन्दैछ नि, हो त्यही ब्रिजको चाहिँ भिडियो हो त यो हो।
देखाउनुहोस्, देखाउनुहोस्, प्रमाण देखाउनु खोइ। खै देखाउनु त, देखाउनु।
त्यस कारणले गर्दाखेरि अब यो कसको कारणले भयो भन्दा यो सबै कुरा प्रकाश ज्वालाको कारणले भयो। त्यसले गर्दा प्रकाश ज्वालाले राजीनामा दिएर मात्रै पाउँदैन, फेरि राजीनामा मात्रै भनिरहेको छन् मान्छेले, राजीनामा दिएर मात्रै पाउँदैन, उनले त्यो व्यक्तिको हत्याको जिम्मा पनि उनले लिनुपर्छ। अनि त्यो जलेको गाडीको क्षतिपूर्ति पनि बारीको पाटा बेचेर हो कि श्रीमतीको कानको ढुङ्ग्री बेचेर हो कि केही बेचेर हो, नपुगे के के बेचेर हो, उनले चाहिँ त्यो सरकारी गाडी पनि तपाईँ हामीले कर तिरेर चाहिँ त्यो किनेको गाडी हो, त्यो गाडीको क्षतिपूर्ति पनि प्रकाश ज्वालाले भर्नुपर्छ, मानवीय क्षति पनि भर्नुपर्छ, त्यो गाडीको क्षतिपूर्ति पनि भर्नुपर्छ, अरू कति घाइते छन् तिनीहरूको उपचार पनि उसले भर्नुपर्छ क्या। तर अब यहाँ लुवाटहरू अब बसिदिएका छन्, नैतिकता छैन, फेरि मन्त्री बनेर हिँडेका छन्। अब प्रकाश ज्वालाले त हेर्नुहोस् एउटा गाडी जल्यो, अर्को प्राडो पाइसके, तपाईँले हेर्नुभयो होला नि, हिजो एउटा प्राडो चढिसक्यो नि फेरि अर्को होइन,
चढ्नु परेन मन्त्री, खाली खुट्टा हिँड्नु पर्ने हो।
हो पाइसके। तर त्यो मृतकको बुवा आमाले छोरा पाए त, फर्क्यो त छोरा, हेर्नुहोस् त भाव विवल भएर रुवाएको बिचरा उहाँ गाउँमा आमालाई चाहिँ हस्पिटलमा छ, आइसियुमा छ भनिरहेको छ अहिले पनि। तर छोरा मरेको आज 4 दिन भइसक्यो हेर्नुहोस्, दिनगन्दा 4 दिन भइसक्यो हेर्नुहोस् मृत्यु भएको परिस्थिति त्यो छ। बुवा यहाँ भक्कानिँदै हिँडेको छ, बहिनीले हेर्नुहोस् त मेरो कालु भनेर चाहिँ भाइलाई चाहिँ त्यहाँ डाको छोडेर छाती पिटी पिटी रुवाएको हस्पिटलमा, त्यो अवस्था छ। अनि मन्त्री चाहिँ ए मेरो दोष छैन के छैन भनेर गाडी फेरेर हिँड्ने, मन्त्रीले गाडी फेरे जसरी यिनीहरूले चाहिँ तपाईँको ल त्यो बच्चाको युवाको चाहिँ जीवन फेरिदिन सकोस् त, त्यो भए पनि मान्छु क्या। त्यहाँदेखि म के भन्छु भन्दा जसले हत्या गर्यो नि त्यसले बिउजाउन सक्दैन भने उसले हत्या गर्ने अधिकार छैन क्या।
विज्ञान त यो विज्ञानले त सकिरहेको छैन, मन्त्रीले गर्छ यस्तो नचाहिँदो कुरा नगर्नु हेमन्तजी,
हो त्यही भएर भने मैले, त्यही भएर यस्ता किसिमको भवितव्य हुनुभन्दा पहिला सोच्नुपर्छ, 3 चोटि सोच्नुपर्छ भने त्यही भएर बिउजन सकिँदैन नि।
दुर्घटना यसै आउँछ र।
त्यही भएर हामीले यस्ता किसिमको घटना हुनुभन्दा पहिला सोचेर मात्रै चाहिँ तपाईँको क्रियाकलाप गर्नुपर्छ। अब अब यिनीहरूले के गरे भन्दा रोजगार माग्न आउँदाखेरि गोली दिए होइन, ज्यान लिदिए होइन, तिमी पनि 84मा भोट माग्न जान्छौ नि, अनि कोदालाको पासाले दिन्छन् जनताले हेर है, कोदालाको पासा, बन्चराको पासा, अरू त हुँदैन गाउँघरमा, गोली त छैन जनतासँग। माग्न आउँदाखेरि, जागिर माग्न आउँदाखेरि, रोजगारी माग्न आउँदाखेरि गोली देऊ नि, अब भोलि तिमी भोट माग्न जानुपर्छ 84मा, अनि त्यति बेला जनताले कोदालाको पासा दिन्छन्। हेर्नु होला नि यो कुरा त लेखेर राख्नु न, जनता यदि आक्रोशित भएको छ।
रवि लामिछानेले यही विषयमा चरम स्टन्ट गरे भने कि त्यो मृतकको लासमा हस्पिटलमा गएर फोटो खिचाउने, मिडियाकर्मीहरू लगेर उपद्रव गर्ने जरुरत छ यस्तो गर्न रवि लामिछानेले?
अब तपाईँलाई अब म तपाईँलाई त्यो यो अब तपाईँले अहिले मलाई यहाँ एउटा हो है, अब तपाईँ होइन, तपाईँ अब के भन्नु, अब म बुझिरहेको छैन यो कुरा अझै होइन।
यसलाई स्टन्ट नभनेर के भन्ने भन्नु त? तपाईँ रवि लामिछानेको एकदमै वकालत गर्नुहुन्छ।
तपाईँलाई पहिला अब यो अस्तिको भिडियोको यो जुन घटना भयो, यो घटनाको एउटा भिडियो आएछ क्या, त्यो भिडियो अहिले मैले तपाईँलाई यहाँ देखाउँछु होइन।
के को भिडियो भन्नु त?
यो चाहिँ प्रहरीले गोली लोड गर्दै गरेको छ क्या, हेर्नुहोस्, उत्तेजित भएकै छैन, अश्रु ग्यासले हुन्छ, हेर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँको चाहिँ पानीको फोहोरा हान्दा हुन्छ, प्रहरीले गोली लोड गरिसक्यो, हेर्नुहोस्। अब त्यो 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 परिस्थिति छ यहाँ। अब तपाईँले यो त्यो हाल्नु होला त्यहाँ सामान, अहिले चाहिँ म दिन्छु यो भिडियो तपाईँलाई, हेर्नुहोस् त्यो देखिन्छ।
खोइ
अब हेर्नुहोस् म अहिले तपाईँलाई दिन्छु, यहाँ अहिले मैले खोज्दैछु यो होइन।
ठिक छ, ठिक छ, मेरो प्रश्नको जवाब दिनु त। रवि लामिछानेले मान्छेको लासमाथि पनि पहिला पहिला पनि त्यस्तो देख्न सकिन्थ्यो। प्रेम आचार्य मर्नुभयो, किर्तिपुर हस्पिटलमा गएर त्यस्तै स्टन्ट देखाउनु भयो मरेको मान्छेमाथि। यहाँ दुईजना युवाहरू गोली लाएर मरे, किस्ट हस्पिटलमा उहाँको लास निकाल्न जानुभयो सिके राउत र रवि लामिछाने। त्यस्तो मरेको लासमाथि राजनीति गर्ने हो रवि लामिछानेहरू?
अब के
सरकारलाई यस्तै आएर प्रश्न गरेर भइहाल्छ नि, हुँदैन?
होइन, तपाईँले यस्तो यस्तो भन्नु पऱ्यो, यसलाई कसरी भन्नु पऱ्यो भन्दा रबि लामिछाने चाहिँ त्यहाँ युवाको नियत हत्या भइसके पछाडि सान्त्वना दिन जानुभएको परिवारलाई, हेर्नुहोस् है नम्बर एक, फेरि पूर्व गृहमन्त्री हो, के कति कारणले त्यहाँ त्यो हत्या भएको छ त्यो उहाँले रेकर्ड पनि राख्नुपर्छ क्या, फेरि भोलि प्रधानमन्त्री हुने मान्छे हो उहाँ त, एउटा कुरो। दोस्रो कुरो लासमाथिको राजनीति गरेर चाहिँ कसले हो भन्दा केपी प्रचण्ड शेरबहादुरहरूले हो के, 17,000को लासमाथिको राजनीति हो यिनीहरूको, झापा आन्दोलनको लासमाथिको राजनीति हो ओलीको, हेर्नुहोस् काङ्ग्रेसको 17 सालको विद्रोहपछिको लासको राजनीति हो।
कसरी लासमाथि राजनीति गरे?
लासको राजनीति गर्ने चाहिँ एमाले काङ्ग्रेस माओवादी हो। रविले कसको ज्यान ल्याएछ भन्नुहोस् त ल, मलाई एउटा नाम भन्नु, एउटाको नाम भन्नु, भनिहाल्नुहोस् तपाईँले लासको राजनीति भनिरहनु भएको छ।
रविमाथि प्रश्न गरिरहेको छ नि, उहाँको ड्राइभर के हो, पुडासैनी के हो, अनेक ल्याएकै छन् त मान्छेले, जवाबदेह हुन्छ नि।
अब हो, अब तपाईँ राज्य
किन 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 मान्छे मर्नु पर्यो? कति हजारौँ मान्छेहरू सहकारीमा पीडित भए, तिनी मरे तुल्य भएका छन्, जिउँदो भएर मरे तुल्य भएका छन्, त्यसको जिम्मेवारी लिनु पर्दैन?
सुन्नु न, राज्य छ, अनुसन्धान भइरहेछ, हामीले अनुसन्धानै नगर्नु भनेको छ र?
तपाईँहरू अनुसन्धानै प्रभावित गर्नुहुन्छ।
होइन, भनेको छैन, होइन होइन त्यो भनेको छैन।
रविलाई कुसुच्च केही गर्यो कि अनुसन्धानै प्रभावित हुने गरेर सडकमा बाल्ने, मिडियामा चर्का कुरा गर्ने तपाईँहरू होइन?
हामीले के भनेको छ भन्दा दुधको दूध, दुधको दूध पानीको होइन, सबै हेट तरिका रविको होस् अथवा चाहिँ तपाईँको अर्को छविको होस्, जसको होस्, कविको होस्, दुधको दुध पानीको पानी होइन।
रवि लामिछानेलाई जुरुक्क बोकेर हिँड्नुहुन्न तपाईँहरू? यो देशमा रवि लामिछानेले जे गरे पनि छुटाउने हो छ।
तपाईँले त्यो गलत अर्थ लाउनु भयो क्या। हेर्नुहोस्, दुधको दुध पानीको पानी हुनैपर्छ, अनुसन्धान हुनैपर्छ, प्रचण्डको भए नि हुनपर्छ, शेरबहादुरको भए नि हुनुपर्छ, ओलीको भए नि हुनुपर्छ, रविको भए नि हुनुपर्छ। हेर्नुहोस्, कसैलाई छुटाउनु हुँदैन। तर के भइदियो के भन्दा हिजोको श्रृङ्खला चाहिँ के देखाउँछ भन्दा ठुलो नेताहरू ठुलो पार्टीको पर्ने बित्तिकै त्यहाँ अनुसन्धान प्रभावित भइहाल्ने। न्यायालय अस्ति भागभन्डा भयो, त्यसरी तपाईँले देखिहाल्नुभयो, सबै लठोतहरू आए पार्टीका, हेर्नुहोस् फलाना पार्टीको फलाना पार्टीको फलाना पार्टीको भनेर। अनि हामीले के न्याय अपेक्षा गर्ने? अब रवि लामिछानेले चाहिँ लासको राजनीति गर्यो भन्नुहुन्छ तपाईँ, यो कानुन छ त, राज्य छ बा। अहिले उसले गृहमन्त्री छैनन्, पूर्व गृहमन्त्री छन्, अर्को गृहमन्त्री आछन्, अर्को चाहिँ तपाईँको चाहिँ अरू अरू मन्त्रीहरू आछन्, ल अनुसन्धान गरे भयो त, उनले ओपन छोडेका छन् त होइन। पुरासनीको होस् अथवा चाहिँ यो शम्भु चाहिँ तपाईँको चाहिँ ड्राइभरको सन्दर्भको होस् होइन, सबैको अनुसन्धान गरे भयो। ए सहकारीको सन्दर्भमा पनि म दोषी ठहरेँ भने जेल जान तयार हुन्छु, अनुसन्धान गर न, तर निष्पक्ष गर भनिरहेछन् उनले। अनि योभन्दा कति गर्ने हो र? कि पहिले ल हातगडी लगाइदियो मलाई भनेर जाने हो र कि कसो हो? अनुसन्धान गर्ने पाटो छैन, समिति बनाएको छैन, बनाएको छ नि। अनि त्यसको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन बुझ्न हेर्न पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठको अडियो आएको 24 घन्टामा ढाका कुमार श्रेष्ठलाई बर्खास्त गर्यो संसदबाट। गर्वका साथ भन्छ, त्यो हामीले पनि राम्रै गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्व गर्न लायक विषय गयो भनेर हामीले अरूलाई उदाहरण प्रस्तुत गरिरहेका छौँ। अहिले त रवि लामिछानेको सहकारीको काण्डमा यत्रो आउँदा रवि लामिछाने पन्छिएर, रवि लामिछाने कुनै जवाबविहीन भएर जवाब पनि नदिने, केही पनि नदिने गर्न मिल्छ?
अब तपाईँले बुटोलदेखि नारायणदेखि बुटोलसम्मको यात्रामा हुने थियो होइन त्यति बेला।
आएर तपाईँले भने होइन, यहाँ आएर प्रेसमिट गर्नुहोस्, जवाब दिनुहोस् भनेको कोही दिए तपाईँलाई?
सुन्नु न, सुन्नु न, सुन्नु न, दिइरहनु भएको छ, त्यो संसदीय समितिमा बोलिरहनु भएको छ, चाहिँ मिडियाका साथीहरू गइरहनु भएको छ, बोलिरहनु भएको छ उहाँले।
सहकारीको विषयमा दिनुभयो उहाँले?
त्यहाँ बाटोमा हिँड्दा हिँड्दा पनि बोल्नु भएको छ। हेर्नुहोस्, उहाँले टक्क अडी अडी बाटोमा हिँड्दा हिँड्दै पनि फेसबुक लाइभ मार्फत बोलिरहनु भएको छ। यो हो नैतिकता भनेको। तपाईँ
हिजो गृहमन्त्री नारायणकाजी श्रेष्ठ र रबि लामिछानेको जुहारी तपाईँले हेर्नुभयो होइन?
हेरे
रबि लामिछाने कता कता आफैलाई एउटा यसो डर माने जस्तो, म माथि प्रतिशोध साधिन्छ कि भने जस्तो बुझ्न सकिन्छ। हिजो रबि लामिछानेको भाषण सुन्दाखेरि गतिलै जवाब पनि दिनुभयो नारायणकाजी श्रेष्ठले, हिजोका गल्तीहरूमा छुट पाए पनि अब छुट पाइन्न भनेर उहाँले चेतावनी पनि दिनुभएको छ रबि लामिछानेलाई। यसको अर्थ के हो भन्नु त, के पाकिरहेछ राजनीतिमा, केही नयाँ पाक्दैछ रबि लामिछाने विरुद्ध? तपाईँ त षड्यन्त्रै षड्यन्त्र देख्ने होला होइन?
अनि यस्तो छ, पहिलो कुरो त तपाईँले भाषा नै सच्याउनु पर्यो। गृहमन्त्रीज्यू र पूर्व गृहमन्त्री माननीय रबि लामिछानेज्यू भन्नु न होइन, रबि लामिछाने त नभन्नु कि पूर्व गृहमन्त्री उहाँ पनि, उहाँ पूर्व उप प्रधानमन्त्री पनि हो, 33 दिन भए पनि सबैले त्यही भनिरहेको छन् कि रबि लामिछाने रबि लामिछाने भनेको चाहिँ उहाँ माननीय हो नि अहिले जितेर आएको, अनि पूर्व गृहमन्त्री हो, पूर्व उप प्रधानमन्त्री हो, त्यसलाई पनि हेक्का राख्नुपर्छ एउटा कुरो होइन।
सम्मान गर्नु पर्यो उहाँलाई माननीय भनेर।
हो होइन, त्यो होइन, सबैलाई गर्नु पर्यो क्या, उहाँलाई मात्रै होइन होइन। जस्तै पूर्व उप प्रधानमन्त्री हो चित्रबहादुर केसी माननीय हुनुहुन्छ, हामीलाई उहाँलाई पनि सम्मान गर्नुपर्छ होइन, सबैलाई गर्नुपर्छ, त्यो एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ अब तपाईँलाई त्यो लाग्यो रबि लामिछाने चाहिँ डराए डराए जस्तो टाइपको, तर मैले त्यहाँ त टाइगर अभी जिउँदा है टाइपले आइरहनु भएको थियो रबि लामिछाने। बाघ जिउँदो छ, के गर्छौ तिमीहरूले, त्यहाँदेखि सच्यौ है सच्यौ, तिमीहरू सच्चिनुपर्छ भनिरहनु भएको थियो।
तर उहाँभित्रको डर त्रास त देख्न सकिन्थ्यो, चर्को बोलेर हुन्छ हेमन्तजी।
समिति, तपाईँले समितिको बैठक होइन, चर्को होइन, यथार्थ कुरा बोलिरहनु भएको छ त, कस्तो चर्को कुरा भन्नुभयो तपाईँले? चर्को भए पनि नरम शब्दले बोले पनि यथार्थ कुरा बोल्दाखेरि त्यहाँ सबै माननीयहरूको चाहिँ चेहरा हेर्नु न, ठिक बोल्यो है मान्यज्यूले भन्ने कुरा परिरहेको छ सबैलाई। एमाले काङ्ग्रेसका यहाँ त्यहाँ त्यो तपाईँको कृष्ण गोपाल श्रेष्ठदेखि दिलेन्द्र बडुसम्मको अनुहार हेर्नुहोस् त, ठिक गर्यो मान्यज्यूले, ठिक बोल्नुभयो भन्नुभएको छ त्यहाँ सबैले। अनि त्यो समितिको सभापतिको अनुहार हेर्नु न, मान्य रवि के अरे हाम्रो रामहरि खतिवडा, उहाँले पनि चाहिँ तपाईँको त्यो फेसियल एक्सप्रेसनले देखिन्छ क्या, सबै धेरै कुराहरू बुझिन्छ, त्यो गरिरहनु भएको छ।
तर
तर पछि जो नोकझोक देख्यो नि होइन, नानकाजी जो माननीय हुनुहुन्छ गृहमन्त्रीज्यू, उहाँले चाहिँ के भएको छ भन्दा उहाँहरूलाई के परेको छ भन्दा, उहाँ त अब हुन त अहिले बिरामी हुनुहुन्छ, हामी धेरै नभनौँ उहाँको विषयमा, तर उहाँले सुरुवातदेखि नै फाइलहरू पल्टाएको हो, झन् त्यो हिम्मत गरे हो हेर्नुहोस् होइन। फेरि त्यो रवि लामिछानेकै कारणले हो क्या, फेरि रबि लामिछाने गृह मन्त्रालयमा आउने बित्तिकै चाहिँ तपाईँको पुरानाका हिसाबका किताबहरू म लिन्छु भनिसके पछाडि अब यो लाइनमा नगएन मैले पनि चाहिँ पपुलारिटी पाउँदिनँ भन्ने उहाँलाई परेको छ अहिले।
रबि लामिछानेको कारणले नारायणकाजी श्रेष्ठले फाइल खोल्या हुन्।
हो, रबि लामिछानेको कारणले गर्दा रबि लामिछाने त्यही के अरे नानकाजी श्रेष्ठ त्यही लाइनमा के, रविकै लाइनमा हिँड्न बाध्य भएको छ कि यिनीहरू सबै अहिले हेर्नुहोस्। माननीय रबि लामिछानेकै लाइनमा हिँड्नलाई अहिले काङ्ग्रेस एमाले माओवादी जो छन् अहिले सरकारमा भएका काङ्ग्रेस र माओवादीका मन्त्रीहरूलाई नेताहरूलाई त्यही परिरहेको छ। सुदन किराँती त्यही हो हेर्नुहोस्, त्यही लाइनमा हिँड्नु भएको छ हेर्नुहोस्।
रबि लामिछानेको कारण फाइल खोलियो भन्नु, रबि लामिछानेको लाइनमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ हिँड्दैछन् भनेर भन्नुभयो।
हो हो हो,
रबि लामिछानेले 33 दिन गृहमन्त्री बन्दा के बनाएको थिए तपाईँलाई थाहा छ?
के गरेको थियो भन्नुहोस् त, के गरेको थियो?
राष्ट्रिय परिचय पत्र कसलाई ठेक्का दिएको, त्यसको क्यान्सल, त्यसको बाटोमा हिँडेको भए त अगाडि बढाउनु पर्थेन। नारायणकाजी श्रेष्ठले किन क्यान्सल गरे?
त्योभन्दा अगाडिदेखि कसले सुरु गरे राष्ट्रिय परिपत्रको तपाईँलाई थाहा छ? फेरि कुन गृहमन्त्री हुँदाखेरि सुरु गरे राष्ट्रिय परिचय पत्र?
सुराकीको नाममा खर्च बिल भाउचर केही पनि देखाउनै नपरिकन भत्ता बाँड्ने सिस्टम चाहिँ रबि लामिछानेले रोकेका थिए, नारायणकाजीले रोकेको होइन। त्यो एउटै बाटोमा हिँडेको हुन्छ।
तपाईँ यसो के महेशजी, अब तपाईँले के बुझ्नुपर्छ भन्दा पहिलो कुरो रबि लामिछानेहरू 6 महिनामै चाहिँ तपाईँको यो स्थितिमा आएको पार्टी, उहाँहरू पहिलोपटक क्याबिनेटमा गएको। फेरि क्याबिनेटमा नि के हुन्छ भन्दा 100 दिन भन्ने हुन्छ क्या, हनिमुन भन्ने हुन्छ। उनले त बिचरा हनिमुन नै पार गर्न पाएनन् नि, तपाईँ 33 दिनको तपाईँ हिसाब किताब खोज्न थाल्नुहुन्छ। 100 दिन भइदिएको भए अथवा 100भन्दा बढी भइदिएको भए, यी अरू जस्तो हेर्नु अब प्रचण्डै भनौँ न, 280 दिन पहिला प्रधानमन्त्री भए योभन्दा अगाडि, त्यस पछाडि 307 दिन भए, अहिले 370 75 पुर्याइसके, कटाइसके, 375 80 पुर्याइसके।
65 दिन कटाइसक्नुभयो उहाँले।
हो, यस्तो भए पो हिजो 280मा के गरिस्, 307मा के गरिस्, अहिले के गरिस् भन्ने हो त। अब जम्मा 33 दिन गृहमन्त्री भएको, त्यही पनि गठबन्धनको ठुला ठुला नेताहरू छन् त्यहाँ, एमाले छ त्यति बेला माओवादी छ हेर्नुहोस्, अनि त्यो छायामा परियो क्या। अनि कर्मचारी कसको छ भन्दा कि एमालेको छ कि माओवादीको छ कि काङ्ग्रेसको छ, हो कि भन्नुहोस् त? यो त यथार्थ हो नि। ट्रेड युनियन उनीहरूकै छ, रबि लामिछानेको पार्टीको कर्मचारीमा ट्रेड युनियन तपाईँले देख्नु भएको छ? छैन नि। हो, त्यस कारणले गर्दा कर्मचारीले सहयोग गर्ने कुराहरू हुन्छ, असहयोग गर्ने कुराहरू हुन्छ होइन। मन्त्रीलाई असफल बनाउने भनेको कर्मचारीले हो क्या। थायी सरकार भनेको त ब्युरोक्रेसी हो नि, हो। त्यस कारणले गर्दाखेरि चाहिँ रबि लामिछानेलाई त्यो सन्दर्भमा यिनीहरूले त्यहाँ झोस्न खोजेको हुनसक्छ, तैपनि उनी बचे, झोस्या छैन। यो मान्छेले अनर्गल प्रचार गर्छन्, ए यो चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र, यो सबै डाटा विदेशीमा जान्छ, तपाईँको आँखाको चाहिँ उ गर्छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको थम जान्छ, सबै तपाईँको सात पुस्ते चाहिँ विदेशी के भने यस्तो यो के भन्दा यो कोरा कर्कटहरूले भन्ने कुरा हो क्या।
राष्ट्रिय परिचय पत्रमा त उहाँ कलङ्कित हुनुभयो। राष्ट्रिय परिचय पत्रमा रबि लामिछाने कलङ्कित हुनुभएको कुरा सत्य हो, तपाईँले स्वीकार्नुहोस्।
हामी यहाँ 21औँ शताब्दीमा छौँ, सुन्नु न, हामी 21औँ शताब्दीमा छौँ। संसार अहिले चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ ग्लोबलाइज भइसक्यो होइन। संसार चाहिँ एउटा चाहिँ तपाईँको यो मोबाइलमा छ, संसार तपाईँको हातमा छ क्या। अहिले विश्व तपाईँको हातमा छ, हिजो जस्तो होइन क्या। अनि अहिले विश्व हातमा बोकेर हिँड्ने, विश्व पकेटमा बोकेर हिँड्ने, हेर्नुहोस् है विश्वका सूचनाहरू हेर्नुहोस्। अनि चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रमा यो परिचय पत्रमा यो भयो त्यो भयो भनेर त्यो चाहिँ तपाईँ यो के भन्दा यो अराजक शैली हो के वास्तवमा लिनु।
होइन, रबि लामिछानेले स्वयं गल्ती मान्नुभयो, मैले गल्ती गरेको छु, म झुक्किएछु, कर्मचारी तन्त्रले मलाई झुक्क्यायो भनेर भन्नुभयो। तपाईँ त्यहाँभन्दा माथि उठेर राष्ट्रिय परिचय पत्रमा रविले केही गलत गरेकै होइनन् भन्नुहुन्छ,
अनि मैले के भने अहिले तपाईँलाई, कर्मचारीले सहयोग गर्दैनन्, असहयोग गरे अथवा उनलाई चाहिँ सिद्ध्याउन खोजे होइन, खोज्या थिए तर सकेनन्।
अनि त्यस्तो भन्न पाइन्छ त अहिले?
हेर्नुहोस् है, हो त्यो सन्दर्भमा हामीले पटक पटक के पनि भनेको छौँ भन्दा रबि लामिछानेलाई पनि भनेको छौँ, हामीले हात जोडेर भनेको छौँ, तपाईँहरूले कमसेकम होइन, जस्तै डाक्टर सुरेन्द्र केसीले पनि भनिरहनु भएको छ पटक पटक, तपाईँका सांसदहरू जो चाहिँ तपाईँको चाहिँ राजनीतिमा भर्खर आएका छन् होइन, बामे सर्दैछन् हेर्नुहोस्, त्यस कारणले गर्दा कतिपय सांसदहरूले चाहिँ तपाईँको यो पार्टीको लाइनभन्दा बाहिर बाहिर गएर पनि बोले जस्तो देखिन्थ्यो अलि पहिला, पछि तपाईँले लगाम लगाउनु भयो होइन। त्यहाँदेखि राजनीतिक प्रशिक्षणको आवश्यकता छ त हामीले त्यो भनेका छौँ। हेर्नुहोस् है, संसदीय अभ्यासको प्रशिक्षणको आवश्यकता छ, राजनीतिक प्रशिक्षणको आवश्यकता छ, स्कुलिङको चाहिँ क्लास चलाउनु पर्ने भयो 3 महिना। डाक्टर केसीले त म फ्रीमा गएर गरिदिन्छु, लौ न बरु केटा हो, यो चाहिँ गर्नु पर्यो, यो भएन उहाँले भन्नुभएको छ होइन। हो त्यस कारणले गर्दाखेरि हो त्यसमा कमी कमजोरी छ, त्यो फेरि सुधार्दै जाने कुरा हो क्या। अब यिनीहरू जस्तो 2007 सालदेखि होइन खली खाएको नेता त होइन नि उनी होइन, एउटा टेलिभिजन कर्मबाट चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आएको, जनताले पत्याइदिए चाहिँ 21 सिटको भयो। हेर्नुहोस्
रबि लामिछानेहरूलाई त आउने त स्टन्ट गर्न बाहेक केही पनि आउँदैन मान्छेले भनेर भन्छन् क्या।
तपाईँ यस्तो हो क्या, दुई पातमै
रबि लामिछानेले स्टन्ट बाहेक केही पनि गर्दैनन् भनेर भन्छन्।
तपाईँले भर्खर दाना रोपेर दुई पात हुँदैमा तपाईँले चाहिँ यो रुख चाहिँ कत्रो होला ठुलो होला त्यो कल्पना नगर्नुहोस् क्या अहिले नै। हेर्नुहोस् पहिला त्यसलाई हुर्काउनुहोस्। हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुर्काउनु पर्ने आवश्यकता छ, त्यही भएर हामीले बोलिरहेको छौँ क्या। यो दुई पात छ, यिनीहरूले खुट्टाले चाहिँ किचेर किचिमिची पार्न खोजेका छन्, अस्तित्व नाश गर्न खोजेका छन्। त्यस कारणले गर्दाखेरि यो दुई पातबाट 3 पात 4 पात हुँदै यसलाई चाहिँ तपाईँको सक्लो रुखको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेका छौँ। त्यही भएर हामीले समर्थन गरेको हो।
तर उहाँको बिउै राम्रो भएन भन्ने मान्छे छ नि, त्यो रुख बनाउँछु भन्नुहुन्छ नि तपाईँहरू, त्यो बिउ नै राम्रो भएन भन्ने छ क्या। रबि लामिछानेमाथि के के आरोप लाग्यो हेर्नु त, अहिले सहकारीको त्यत्रो आरोप लाग्दाखेरि अब त्यो फैलिएर जान्छ।
होइन तपाईँले ओ यस्तो छ, तपाईँले बिउ राम्रो त काङ्ग्रेस एमाले माओवादीको देख्नुहुन्छ, आज तिनको परिणाम हेर्नुहोस् के छ के हो।
तिनले कमसेकम सहकारी त ठगेका छैनन्, सहकारी पीडित त बनाएका छैनन् नि काङ्ग्रेस एमाले माओवादीले गरेका छन् र।
सुन्तला भनेर रोपे, यो सुन्तला एमाले काङ्ग्रेस माओवादीले सुन्तला भनेर रोपेको आज चाहिँ कागती फलेर अमिलो मुख अमिलो भएको छ। हेर्नुहोस् आज नेता कार्यकर्ता जनता तपाईँ हाम्रै तपाईँको चाहिँ अनुहारै चाहिँ तपाईँको चाहिँ चमक छैन, मेरै अनुहारमा चमक छैन, तर मन्त्रीहरूको नेताहरूको हेर्नुहोस् त गाला बाक्ला गाला राता रगत चुहेला जस्तो छ। मन्त्री हुने बित्तिकै बाक्लो गाला यति बाक्ला गाला हुने हेर्नुहोस्। तर तपाईँ हामी चाहिँ तपाईँको हामीले मतदान दिएर पठाएको चाहिँ तिनीहरूको चाहिँ त्यो अवस्था छ। हो बिउ त कसको राम्रो कसको नराम्रो भन्ने कुरा त एयरपोर्टमा गएर तपाईँले थाहा पाइहाल्नुहुन्छ कसो कारणले गर्दा युवा विदेशिँदैछन्। ऊ शेरबहादुर देउवाले अस्ति एउटा कार्यक्रममा भन्नुभएछ अब विदेश गइहाल्छ नि त, जानिदिनुपर्छ जानिदिनुपर्छ, उनीहरूलाई चाहिँ तपाईँको त्यहाँ जान्छन्, इच्छा पुरा हुन्छ, केही समय घुम्छन् फर्किहाल्छन्। ल हेर्नुहोस् त्यो छ कुरा, ठुलाको त ठुला कुरा यो छ।
ठिकै हो नि कुरो होइन?
हेर्नुहोस् खेद्या कुरो छैन, यिनीहरू हरियो पासपोर्टको चाहिँ व्यापार गरेको कुरो छैन। हेर्नुहोस् पासपोर्टको व्यापार गर्ने अनि चाहिँ तपाईँको चाहिँ युवालाई चाहिँ विदेश खेद्ने, यही त हो बिउ राम्रो तपाईँले देख्नु भएको।
तर रबि लामिछाने डराएको जस्तो त तपाईँले मान्नुभयो नि, रबि लामिछाने किन डरायो?
मैले देखाएको छैन, मैले देखेकै छैन
रबि लामिछानेमाथि केही षड्यन्त्र हुँदैछ भन्ने उनले स्वीकारिरहेछन्।
होइन। मलाई के हो अब यसमा चाहिँ होइन उनलाई के परेको छ भन्दा उनलाई चाहिँ मैले कहीँ कतै पनि गल्ती गरेको छैन भन्ने उनलाई ढुक्क छ।
उनी पनि गृहमन्त्री भए, ब्युरोक्रेसीमा राम्रै छ।
तर जहाँ भए पनि हेर्नुहोस् लुकेर बस्ने होइन क्या, जहाँ भए पनि उसले बोल्नुपर्छ, उहाँले बोलिरहनु भएको छ। तर अरू हेर्नुहोस् त, ऊ टोपबहादुर रायमाझी हात हल्लाउँदा बाई बाई गरेर गए मान्छे बेच्नेहरू, बालकृष्ण खाँडले करापे कागजै चपायो भनेर निकाल्यो मिडियाले, हामीले भने होइन, त्यो हामीले दिए होइन, मिडियाले निकाल्यो हो कागज ग्राम ग्राम चपायो भनेर। हेर्नुहोस् त्यो होइन त परिस्थिति हो। त्यस कारणले गर्दाखेरि रबि लामिछानेसँग कमसेकम ढाका कुमारको श्रेष्ठमा जसरी केसमा ढाका कुमार श्रेष्ठ मान्यज्यू तत्कालीन मान्यज्यूको केसमा जसरी रबि लामिछानेले एक्सन लिए नि, हो त्यो नैतिकता नेकपा यसको चाहिँ माधव नेपालले लिने हो भने अहिले प्रकाश ज्वाला निवर्तमान मन्त्री भइसक्थे। अब माधव नेपालले सिकुन् कि अहिले यो सुनेर रबि लामिछानेबाट सिकुन्। हेर्नुहोस्, यिनीहरू त प्रधानमन्त्री भइसकेका मान्छे हो, हिजो ठुलो पार्टीको महासचिव 15 वर्ष चलाएको पार्टी अध्यक्ष भएको मान्छेले कमसे कम नैतिकता भन्ने चिज, त्यहाँ त मान्छे मरेको त थिएन ढाका कुमार श्रेष्ठको केसमा, बार्गेनिङको कुरा मात्रै थियो, लिएको पनि थिएन नि त त्यहाँ, बार्गेनिङ मात्रै थियो। हेर्नुहोस्, लिएको पनि थिएन, नलिँदा अरू घटनै नहुँदा त उनले नैतिकता देखाएर चाहिँ तपाईँको चाहिँ राजीनामा दिन लगाए 72 घन्टाभित्र। तर माधव नेपाल चाहिँ अब समितिले ठहर गरिसक्यो, भनिसक्यो कि आइजी साहबले भनिसक्यो कि मन्त्रीज्यू त्यहाँ जानुको कारणले गर्दा थप त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो वातावरण धमिलियो भनेर त हिजो आइजिपीले भनिसकेको अवस्था छ त। अनि माघ उनीहरूले चाहिँ तपाईँको चाहिँ नैतिकताको कुरा गर्ने, यही हो नैतिकताको कुरा। यतिखेर त प्रकाश वाला निवर्तमान मन्त्री भइसक्नु पर्ने, तर अझै पनि मन्त्री हुनुहुन्छ, झन्डा हल्लाउँदै हिँड्नु भएको छ। उहाँले झन् चिल्लो गाडी अर्को प्राडो पाउनुभयो।
अघि तपाईँले भन्नुभयो रबि लामिछानेलाई निर्वाचनको सम्मुखमा जेल हाल्न सक्छन् भनेर तपाईँले भन्नुभयो होइन, हाल्न सक्छ?
होइन, यस्तो छ यिनीहरूको यस्तो छ, यिनीहरू के छ भन्दा खालि षड्यन्त्र मात्रै गर्छन्। यो राजनीतिक प्राणी भन्दा पनि यिनीहरूमा षड्यन्त्रकारी चाहिँ बढी चाहिँ तपाईँ देखिन्छ, त्यो भाव देखिन्छ क्या हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूले जे पनि गर्न सक्छन् क्या, जे पनि। हेर्नु न, अब आफ्नै साथी चाहिँ दास ढुङ्गामा चिप्ल्याइदिए यिनीहरूले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जे पनि गर्न सक्दैन नि त, जे पनि गर्न सक्छन्। सत्ता भने त्यस्तो हुन्छ।
अब अन्त्यमा अलिकति प्रसङ्ग बदलौँ हेमन्तजी। हिजो बीपीको मेलमिलाप दिवस मनायो काङ्ग्रेसले, भव्य मनायो प्रज्ञा प्रतिष्ठानमा, सबै दलका नेताहरू त्यहाँ उपस्थित थिए। चित्रबहादुर केसी, शरद सिंह भण्डारी, बाबुराम भट्टराईदेखि प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा सबै नेताहरूले मञ्चमा उभिएर भाषण गरे। तर त्यो मञ्चमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहाँ निम्ता गरिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्रको कुरा गर्छ, त्यसलाई राजनीतिक रूपमा नबोलाउन सक्छ नेपाली काङ्ग्रेसले। तर गणतन्त्र मानेर आयौँ हामी, गणतन्त्रको पक्षपाती हौँ, संविधानको पक्षमा छौँ भनेर भन्दै हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले बीपीको मेलमिलाप दिवसमा निमन्त्रणा नगरेर के सन्देश दिन खोज्यो?
अब पहिलो कुरो त त्यो हो, यिनीहरू लुटेराहरूको समूह हो, यिनीहरू नेता नभन्नुहोस् यिनीहरूलाई, यिनीहरू लुटेराहरू ठग हो।
रवि लामिछानेलाई पत्याएन नेपाली काङ्ग्रेसले?
हेर्नु हेट, कहाँ राजनीतिक ठग हो, हेट कस्तो चाहिँ राजनीतिक ठगहरू क्या।
नेता होइनन्, यत्रो योगदान छैन यिनको लोकतन्त्र गणतन्त्र ल्याउनलाई।
अनि राजनीतिक ठगको हो, राजनीतिक ठगहरू, राजनीतिक ठगहरूको निमन्त्रणामा म जान हुन्न भनेर रबि लामिछाने नगयो।
जनतामा यस्तो म्यासेज नदिनु न, नेतालाई ठग भन्ने अराजकता नमचाउनु न। तपाईँ
हेर्नुहोस्, रवि लामिछानेले पार्टी अब हामीले
निमन्त्रणै गरेको छैन, राजनीतिक ठग हो म जान्न भनेर भने भनेर तपाईँले कस्तो खालको म्यासेज दिँदै हुनुहुन्छ भनेको
तपाईँ हेर्नु न, यो चाहिँ रवि लामिछानेको पार्टीको चाहिँ एक वर्ष पुगेको उपलक्ष्यमा चियापान गरे नि, यी सबै गए नि, उनले बोलाए नि, यो संस्कार हुन्छ क्या राजनीति पनि। उनले के गरे, सबैलाई बोलाए होइन, ओलीदेखि भट्टराईसम्म गए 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 नि, त्यो दिन गए नि, यो राजनीति संस्कार हो।
हो।
तर यिनीहरूले के त्यो राजनीति संस्कार पनि भुले क्या यिनीहरू, त्यही भएर पनि लुटेराहरू ठगहरू भने क्या, यिनीहरू ठग ठग पुराना ठगहरू क्या, यिनीहरू पुराना ठगहरू मात्रै जमघट भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको मापदण्ड पुगेन भनेको छ काङ्ग्रेसले जस्टिफाई दिनलाई।
हेट, पुराना ठगहरूको जमघट थियो त्यो। यिनीहरूले बिपीको मेलमिलाप भने मात्रै हो क्या, पुराना ठगहरूको मेलमिलाप हो। यिनीहरूले बिपी त उहिले पोलेर आइसक्यो नि। चाहिँ तपाईँ शेरबहादुर सभापति छन्, हिजो पो गणेशमान थियो, हेर्नुहोस् बिपी थिए, नेपाली काङ्ग्रेस हुन पनि गर्व लाग्थ्यो क्या, कृष्णप्रसाद भट्टराईहरू थिए, नेपाली काङ्ग्रेस हुन जनतालाई गर्व लाग्थ्यो।
कृष्णप्रसाद भट्टराईहरू थिए,
अब आर्जु मन्जु बालकृष्ण देउवाको अनुहार हेरेर कसलाई नेपाली काङ्ग्रेसमा गर्व लाग्छ? भाग्छ मान्छे नेपाली काङ्ग्रेस भन्यो भने तपाईँ अहिले मिडियाले देख्यो भने तपाईँ काङ्ग्रेस कार्यकर्ता हो भने होइन होइन प्रभु होइन भनेर भाग्छन् अहिले। त्यो छ।
गर्वका साथ नेपाली काङ्ग्रेस भन्नेहरू पनि छँदैछन्।
हिजो पो हो हे तेरिका त्यो त हो।
तपाईँले त्यसरी नभन्नु, चित्त दुख्छ तिनको मनमा, तिनी पनि केही गरौँला, परिवर्तन गरौँला, शेरबहादुरले अनावश्यक हो भने पनि फालौँला प्रजातान्त्रिक विधिबाट भन्नेहरू पनि छन् नि, तिनीमाथि यत्रो आरोप लगाउनु मिल्छ भने?
हे शेरबहादुर तपाईँले पहिला एउटा कुरा सुनाइदिनु। मेरो काकाले आर्जुलाई बिहा गर्ने बेलामा 2048 सालमा 77,000 उहाँलाई दिनुभएको, हिराको औँठी किनिदिनु भएको। हेर्नुहोस्, त्यो पहिला फिर्ता गर्नु रे खेमराज सेढाईको कुरो भयो नि। 48 सालमा राणाको छोरी बिहा गर्नुपर्ने भयो, सुनको औँठीले नहुने रहेछ, हिराको चाहिने रहेछ। गृहमन्त्री हुनुहुन्थ्यो उहाँ बालवाला शेरबहादुर देउवा त्यति बेला बालवाला गृहमन्त्री भएको बेला बिहा गरे उहाँले। अनि 48 सालमा 77,000 दिएको, त्यो 77,000ले बुढालिङ्गण्ठको देउवाको जुन त्यो कम्पाउन्ड छ नि त्यो पुरै आउँथ्यो त्यति बेला। हेर्नुहोस् 48 सालमा त्यो 15 पनि पुरै आउँथ्यो। अब अहिलेसम्म फिर्ता गर्नु भएको छैन। तपाईँसँग नैतिकता छ भने पहिला त्यो फिर्ता गर्नु रे भन्नुहोस्, साउ ब्याज प्याजसहित तपाईँले भनिदिनुहोस्। हेर्नुहोस्, त्यो आर्जु राणाले अहिले लगाइरहनु भएको छ त्यो स्वयम्वरमा, त्यो के अरे के भन्छ इन्गेजमेन्ट भन्छ होइन, टिको टालो गर्दाखेरि क्या हो त्यो दिनुपर्ने हिराको औँठी मेरो काकाले किनिदिएको।
जे पनि भनिदिने, जे पनि प्रमाण केही छैन, केही छैन।
अब थेरिका शेरबहादुरलाई ल्याउनु न, आर्जुलाई ल्याउनु न, आर्जु र शेरबहादुरलाई ल्याउनु न, मेरो काकाबाट ती चाबेलमा हुनुहुन्छ।
नेताहरूमाथि लोकतन्त्र छ, नेतालाई जे पनि, मैले पनि प्रचण्डलाई यति हजारौँ दिएको हुँ भनेर गफ हान्दै हिँडेर त्यसलाई तथ्य मानेर हुन्छ हेमन्तजी?
तपाईँ यस्तो त्यो होइन, त्यो होइन, हे तेरिका उहाँले अन्तर्वार्तामै भन्नुभएको छ शेरबहादुर।
दिनुभएको हो भने किन दिनुभयो त उहाँले पैसा? चाहिँदैन, आवश्यक छैन, किन दिनुभयो
ओ अब तपाईँले गएर अब तपाईँलाई म लगिदिन्छु नि त मेरो काका भाटा, त्यही जिम्दै हुनुहुन्छ उहाँ होइन, ती चाबेलमा हुनुहुन्छ, चाबेलमा बस्नुहुन्छ। एक दिन जाउँ न, तपाईँले प्रश्न गर्नु न उहाँलाई, तपाईँलाई दिएकै हो। अहिले उहाँ चाहिँ तपाईँको देशको छैटौँ पटक प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, उहाँको चाहिँ यस्तो चाहिँ हो भनेर तपाईँले सोध्नु क्या त्यति बेला, दिएकै हो त हिराको औँठी किन्नलाई भनेर सोध्नु क्या।
हो?
कपाल फुलिसकेको छ, दाँत आधा आधी झरिसकेको छ उहाँको।
त्यसो भए काङ्ग्रेसको बिपीको मेलमिलापको दिवसको दिन रवि लामिछानेलाई निम्ता थियो, तर उनी नगएका हुन्। त्यसो भए तपाईँको तर्क
होइन, यो त्यो मलाई त्यो थाहा छैन, निम्त थियो त्यो थाहा छैन, तर ठगहरूको चाहिँ मिलाप भएको ठाउँमा रवि लामिछानेले जान उपयुक्त ठानेनन्। लुटेराहरूको मिलाप हो त्यो।
बोलाएकै छैन क्या त्यहाँ।
हे नबोलाए पनि हो, नबोलाए त झन् राम्रो, झन् राम्रो त्यो त
अस्ति मिन विश्वप्रकाशले प्रेस मिटमै भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो मापदण्डभित्र परेन भनेर उहाँले प्रश्न भनिदिनु भयो।
ठिक छ हो त। ठगहरूको हे लुटेराहरू ठगहरूको मापदण्ड भिन्दै हुन्छ।
किन परेन मापदण्डभित्र, काङ्ग्रेसको मापदण्डभित्र?
उसले लुट्न जान्नुपर्छ, चोर्न जान्नुपर्छ। रवि लामिछानेमा त्यो छैन, सज्जन छन्। अनि सज्जन चोरको चाहिँ भिडमा कहिले जान्छ त भने भएको त्यो हो क्या। त्यसले गर्दा भेडा भेडातिर देख्नुभयो नि, भेडाहरू सबै भेडातिर, सबै भेडाहरू क्या लुटेर भेडाहरू, काङ्ग्रेस पनि हटाए, माओवादी पनि हटाए, समाजवादी हटाए, बाबुराम भट्टराई हटाए।
सबैलाई डोल सोलो डोलो भेडा हुन्, चोर हुन्, लुटेरा हुन् भनेर कस्तो मेसेज दिँदै हुन्छ हेमन्तजी?
हेर्नु
सबै
होइन भने देश कङ्गाल भए देख्नु त, देश कति कङ्गाल भयो भने उता जाँदा कल कारखाना खै सबै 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 लुटेरा हुने।
प्रचण्ड, केपी ओली, शेरबहादुरले के लुटेका छन् भन्नु त?
यिनीहरू पोलिटिकल चाहिँ तपाईँ ठगहरू हुन्, राजनीति ठगहरू।
तथ्य तर्क केही चाहिँदैन।
तर्क त यहीँ छ, तथ्य छ। उद्योग धन्दा के भयो आज भने क्या, गोरखाली उद्योग कहाँ गयो? टायर उद्योग कसले बेच्यो त्यो?
कसले बेचेको?
कसले बेच्यो?
पञ्चायतले बेचेको होइन?
को चाहिँ सरकारको नेतृत्वमा गएपछि बेच्यो? 2007 सालदेखि आज यिनीहरूले के के बेचे? राजा महेन्द्रले 2017देखि 27सम्म निर्माण गरेको सबै संरचना ध्वस्त बनाए होइन?
सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरूले बिक्री गरेको होइन?
सुरु उहाँहरूले गर्नुभयो होला, सुरु उहाँहरूले गर्नुभयो भने संस्कार यही त हो नि।
पञ्च होइन उहाँहरू?
सूर्यबहादुरको पार्टीको त त्यही राप्रपा होइन त, हेर्नुहोस् त्यही कमल थापाहरू होइन, त्यही होइन।
अनि त्यसको दोष नेपाली काङ्ग्रेसमाथि लगाउने, लोकतन्त्र गणतन्त्रमाथि लगाउने।
अनि गिर्जाहरू त्यही होइन, गिर्जाको अनि गिर्जाको त्यही काङ्ग्रेस होइन। के कुराहरू हुन्छ तपाईँ? अनि महाकाली गर्दा सन्धि गर्दाको त्यही एमाले होइन, 54 सालको 53-54को। अनि कसले बेच्यो त, कसले लुट्यो त? प्रमाण यही होइन र? योभन्दा अरू प्रमाण बढी तपाईँलाई के भन्ने? लिखितम गरेको कहाँ छ?
अब अन्त्यमा मेरो एउटा जिज्ञासा, कतिपयले के भन्छन् भने इन्डो वेस्ट शक्ति यदि रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकाल्न चाहन्छ भने यो खेल पनि हुनसक्छ र त्यहाँ केही पात्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउने गरेर रवि लामिछानेमाथि गम्भीर खेल खेलिन सक्छ भनेर मान्छेहरू भन्ने मान्छेहरू पनि छन्।
अब देखाउन सकिँदैन अहिले।
के राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै रवि लामिछानेको सभापतिको विकल्प खोज्न पनि राजनीतिक वृत्त अथवा कुनै शक्ति राष्ट्रहरू लागि परेको जस्तो तपाईँलाई लाग्छ?
अब त्यो पात्रको निमित्त म तयार छु भनेर कोही निस्केको छ भने त त्यसको राजनीति अवसानै भइहाल्यो, सकिहाल्यो। हेर्नु जो निस्किएको छ नि र त्यो दिशातिर गएको पनि छैन। बरु तपाईँलाई एउटा नयाँ कुरा के भन्छु भन्दा म अस्ति यो बालकुमारी घटना प्रकरण भइसके पछाडि शेरबहादुर देउवा बेलुका हुत्तिएर बालुवाटार जानुभयो। शेरबहादुर देउवा र प्रचण्ड बिच ततममको परिस्थिति भएको छ। अब त्यो शब्द मैले यहाँ बोल्न मिल्दैन मिडियामा। शेरबहादुर रिसाएपछि के बोल्छन् तपाईँलाई थाहा छ नि, जनताले बुझिसके के भन्छन् भन्ने कुरा। हेर्नुहोस्, उनले चाहिँ बोले त्यहाँ त्यो कुरा। त्यस पछाडि त्यही दिन बेलुका माओवादीको दोस्रो तहको 3 जना नेता र एमालेको दोस्रो तहको 3 जना नेता कतै भेट भएर वार्ता भइसकेको छ। अब यो सरकारै, यही गठबन्धन चाहिँ अस्तिको शेरबहादुर प्रकरणले बेलुका जुन हिसाबले उहाँले नोकझोक गर्नुभयो, उहाँले के भन्नुभयो अरे भन्दा यो हतियार भएको प्रहरीहरूलाई चाहिँ तपाईँ कारवाही गर्नु हुँदैन, हतियार भएकोलाई छुनु हुँदैन, सेनालाई पनि छुनु हुँदैन, प्रहरीलाई पनि छुनु हुँदैन, सशस्त्रलाई पनि छुनु हुँदैन, कारवाही नगर भनिदिनु भएको छ उहाँले प्रधानमन्त्रीलाई यो बालकुमारी घटना प्रकरणमा। अब प्रधानमन्त्रीले अब दोषी ठहर भयो त कारवाही त गर्नुपर्छ, हेर्नुहोस् यो विधिको शासन हो भनिसके पछाडि अब उहाँले अब त्यो शब्द बोल्नुभयो, बोलेर चाहिँ तपाईँ उहाँ निस्किनु भयो अरे। हेर्नुहोस्, त्यस पछाडि प्रचण्डले ल भएन, अब यो काउसो भइसक्यो काङ्ग्रेसलाई। हेर्नुहोस्, अब माओवादीलाई काङ्ग्रेस काउसो भइसक्यो क्या, उता विश्वप्रकाशले पनि ठेल्ने, उता गगन थापाले पनि ठेल्ने, हेर्नुहोस् है लपेटा लपेटै गर्ने हो नि त।
एमाले र माओवादी मिल्न सक्छन् अब भन्न खोज्नुभयो तपाईँले?
अब मैले के देख्छु भन्दा तपाईँ हेर्दै जानु होला, अबको केही हप्ताभित्रै नै, केही हप्ता, म त चाहिँ केही हप्ता भनिरहेको छु मैले, केही हप्ताभित्र नै शेरबहादुरसँग प्रचण्डको ट्रेजेडी परेर ओलीसँग डिप लभ पऱ्यो भने तपाईँले आश्चर्य नमान्नुहोस्।
तर हिजै यो
डिप लभ, डिप भनिरहेको छु भन्दा डिप, अब डिप भनेको कस्तो थाहा छ?
हिजै शेरबहादुर र शेरबहादुर देउवालाई अगाडि राखेर
यो 6 महिने हो, 6 महिने त्यो 3 महिने 1 वर्ष लभ चाहिँ त्यो डिप लभ होइन, त्यो चाहिँ प्ले बोय टाइपको लभ हो होइन। अब चाहिँ अब यो अहिले 80 होइन, 80बाट 84सम्मको चाहिँ यो डिप लभ चाहिँ अब प्रचण्ड र ओलीको पर्दैछ। त्यो बालकोटको छ नि, अस्ति त्यो 4वटा कुनामध्ये एउटा कुनाबाट मात्रै हात हल्लायो क्या, 3वटा कुना बाँकी नै छ त, अझ अर्को कुनाबाट हात हल्लाउँछन् हेर्नुहोस् न।
हिजै शेरबहादुर देउवालाई अगाडि राखेर प्रचण्डले भन्नुभयो यो गठबन्धन 5 वर्ष लैजान्छौँ, 5 वर्ष जान्छ, यही गठबन्धनले शान्ति र समृद्धिको काम गर्छौँ हामी, लोकतन्त्र गणतन्त्रलाई मजबुत बनाएर जान्छौँ भनेर भन्नु सक्नुभयो। तपाईँले छुट्छ भनेर डिप लभको कुरा गर्नुहुन्छ।
अस्ति त्यहाँ हिजो कार्यक्रममा प्रचण्डले नमस्कार गर्नुभन्दा पहिला ओलीले नमस्कार गर्दै गएका छन्, हेर्नुभएको छ तपाईँले? माधव नेपालले नि मन परी नपरी फर्काएका छन्, हेर्नु भएको छ? हेर्नु भएको छ नि तपाईँले होइन? दृश्य देख्नु भएको छ नि।
नमस्कार त एकअर्काको पूर्व प्रधानमन्त्रीहरूमा राजनीतिक रूपमा उहाँहरूसँग विभेद छ, व्यक्तिगत रूपमा उहाँहरू एकदम राम्रो घनिष्ठ सम्बन्ध छ नि सबैको सबैसँग।
अनि प्रचण्डले के गर्छन् हो, अनि हो प्रचण्डले के गर्छन् थाहा छ? फेरि उनले भन्छन् एउटा, गर्छन् अर्को। हेर्नुहोस् झ्याप्पै हेर्नुहोस्, त्यहाँ देख्नु भएन?
छलाङ हानिदिन्छ
हे तेरिका माधव नेपाललाई बिचरा प्रचण्ड टोयलेटतिर गए होलान् भनेर कुरेर बसे बसे उनी बालकोट गएर विज्ञप्ति हालिसके। हेर्नु त वाङ खाएको माधव नेपाल हो कि भन्नुहोस् त बालुवाटारमा। शेरबहादुर र तपाईँको माधव नेपाल फर्केलान् कि प्रचण्ड भनेका छन्, कता गए भनेका छन्, उनी बालकोटमा गएर विज्ञप्ति हानिसके। हेर्नुहोस् 100 कतिजना 50 51जना कति पुर्याएर सांसद पुर्याएर। अनि शेरबहादुर फोन गरेर ए पर्खेर आउनुहोस् न आउनुहोस् सबै तपाईँलाई दिउँला भन्दा पनि होइन ढिलो भयो। यही हो राजनीतिमा, यही हुन्छ।
त्यसो भए यो गठबन्धन अब केही हप्तामा टुट्छ।
शेरबहादुरजी हो, शेरबहादुरजी ढिला भयो भनिदिन्छन् प्रचण्डले। हेर्नुहोस् हद भयो भनिदिन्छन्, ढिला भयो त अस्ति भनिसके, उनले अब शब्द फेर्छन्। शेरबहादुरजी हद भयो भनिदिन्छन्। अनि भ्याट्ट चाहिँ तपाईँको बालकोटमा गएर हात हल्लायो भने मैले सुनेअनुसार अब अलिकति थोरै भनिदिउँ न के फरक जान्छ र होइन।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब माधव नेपाललाई सडकमै छोड्ने, त्यसको निमित्त प्रचण्ड तयार हुने, त्यो ओलीको प्रस्ताव, माधवलाई सडकमा छोड्न ओलीको प्रस्ताव, प्रचण्ड तयार, रविलाई ल्याउनको निमित्त प्रचण्डको प्रस्ताव, ओली तयार। यो हिसाबले चाहिँ गठबन्धन अगाडि बढ्ने कुरा अस्तिबाट सुरु भइसक्यो।
करिब करिब पुरानै सुरुवातको पुस 10 को गठबन्धन बन्छ अब।
हो अब त्यो परिस्थितिमा पुग्ने स्थिति भइसक्यो। किन भन्दा अब यो तरिकाले होइन, यो तरिकाले त अब मुलुक त अगाडि बढ्ने भएन नि। त्यसले गर्दा अब भेडा भेडातिर, बाख्रा बाख्रातिर, हेर्नुहोस् कम्युनिस्टहरू एकतिर नआइकन यो समस्या समाधान नहुने भयो भन्ने कुरा अब प्रचण्डले छिट्टै बोल्छन्। अब त्योभन्दा अगाडि अब यो सन्नाटा छाइरहेछ। अहिले वर्षमान पुन कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ? थाहा छ
यतै हुनुहुन्छ, राजधानीतिरै हुनुहुन्छ उहाँ।
हो। अनि तपाईँ बुझ्नुहोस्, म बोलिरहने मान्छे हो। सन्नाटा छाइरहेछ। सन्नाटा छाइसके पछाडि समुद्रमा के आउँछ तपाईँलाई थाहा छ नि? सुनामी आउँछ होइन? सुनामी आउनुभन्दा अगाडि सन्नाटा छाउँछ। हेर्नुहोस् अब तपाईँ के जान्नुहुन्छ हौ, हिजोको गुरिल्ला होइन नि, त्यो चेन्ज भइसक्यो नि।
वर्षमान पुन त्यस्तो खेलाडी हो, राजनीतिक खेलाडी हो। हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, विशेष खुलासा पनि गर्नुभयो केही, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।